सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार विष्णुजी। हजुर आरामै छु। हजुर नि।
ठिकै छ मलाई।
हजुर।
कस्तो छ दिनचर्या अहिले?
अब यहाँलाई थाहा नै छ होइन, आफ्नो काम गर्यो, अमेरिकाको बसाइ छ, आफ्नो काम गर्यो आयो होइन, बच्चा बच्चीहरू हुर्कायो, अब राम्रै चलिरहेछ।
तपाईँ एउटा इन्जिनियर होइन, नेपालबाटै इन्जिनियर, अहिले रियल्टीमा हुनुहुन्छ।
हजुर हो। हजुर हो।
यो कसरी कनेक्सन भयो यो इन्जिनियर र रियल्टी?
हजुर, अब इन्जिनियरिङ भन्ने बित्तिकै अब म सिभिल इन्जिनियर हुँ, मैले इन्जिनियरिङको त्यो काम गरेँ, प्लस अनि मैले कन्स्ट्रक्सनको काम पनि गर्छु। के रहेछ भने इन्जिनियरिङ अनि कन्स्ट्रक्सन भनेको अल्टिमेटली हामीले इन्जिनियरिङ गर्ने भनेको त एउटा घरसँग होइन, एउटा प्रोपर्टीसँग हो नि त। यसो भएर यिनीहरू चाहिँ एक आपसमा यो रिलेटेड यो टपिक्सहरू हो रहेछन् भन्ने लाग्यो र मैले यसरी इन्भल्भ भइरहेको छु अहिले।
अब अहिले अमेरिकाको भनौँ न मेरील्यान्डमा, विशेष गरी बाल्टिमोर काउन्टी, बाल्टिमोर आसपासमा चाहिँ यो रियल्टी घर जग्गा सम्बन्धी कारोबार गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँ नेपालमा चितवनबाट आउनुभएको, जिन्दगीमा कहिलेकाहीँ यसो आफूले आफूलाई तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ अहिलेको यो काम, चितवनको जिन्दगी
हजुर हो। हजुर हजुर, हजुरले भन्नुभयो त्यो पहिलाको, अब हामी भनौँ न आम नेपाली अमेरिकनहरू जस्तै नेपालमै जन्मियो, उतै हुर्कियो, स्कुल पढियो, कलेज पढियो, उतै काम पनि गऱ्यौँ र लाइफको अलिकति होइन बिचतिर आएर मात्रै अमेरिका आएर अनि फेरि यहाँबाट अर्को लेभलको एउटा स्टार्ट गरियो। हेर्दाखेरि यति बेला चाहिँ अब कस्तो लाग्छ भने आएर हामीले जे गरिराखेका छौँ हामी सन्तुष्ट नै छौँ, तर एट the same time चाहिँ नेपाल चाहिँ हाम्रो खास हाम्रो मातृभूमि हो, यसको लागि पनि हाम्रो दायित्व छ भन्ने फिल हुन्छ र एउटा माया होइन, एउटा भावनात्मक त्यो कनेक्सन चाहिँ अलवेज हुँदो रहेछ। यसरी नै बाँचिरहेको।
कसरी सम्झिनुहुन्छ यो बाल्यकाल? जस्तै तपाईँले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि सबैभन्दा सम्झिरहने पहिलो घटना बच्चाको अथवा बाल्यकालको पहिलो घटना कुन हो?
हजुर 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 हजुर। अब मलाई कस्तो लाग्छ भने साधारणतया अब मलाई यो ठ्याक्कै एउटा इभेन्ट त छैन, तर म जब म जन्मेको चितवनमा हो अनि त्यहीँ हुर्केँ। म हुर्किने बेलामा मलाई अलिअलि याद भएको सिनहरू चाहिँ मलाई कस्तो सिन चाहिँ मलाई याद छ भने हाम्रो खेत हुन्थ्यो, खेतमा काम गर्न चाहिँ हलो जोत्नेहरू, यो धान रोप्नेहरू आउँथे अनि नजिकै इनार पनि थियो। मेरो मानसपटलमा त्यो पहिलोचोटि चाहिँ मैले याद गरेको चाहिँ के छ भने कोही मान्छेले हलो जोतिराखेको छ अनि धान रोपिराखेको छ र मेरो हजुरआमाले चाहिँ उनीहरूलाई पानी चाहिँ खानको लागि पानी खान आइदेऊ है भनेर भनेको सिन चाहिँ मैले सम्झेको पहिलो हो कि जस्तो लाग्छ।
कस्तो हो तपाईँहरूको बाल्यकाल? तपाईँहरूको पुर्खा चितवन त अब पछि पहाडबाट चितवन बसाइँ सर्ने हो के अरे नेपालमा होइन, कहाँबाट झर्नुभएको रहेछ?
हजुर, पुर्ख्यौली चाहिँ हाम्रो बागलुङबाट, अनि बागलुङबाट खास गरिकन हजुरबुवाहरू झर्नुभयो चितवनमा। हामी शिवनगर गाविस थियो उति बेलाको, अहिले त त्यहाँ भरतपुर नगरपालिकाभित्र नै पर्छ। हजुरबुवाहरू आइसकेपछि त्यो बुवाहरूको स्कुलिङदेखि लिएर मेरो पनि स्कुल जाने पनि हो त्यहीँ शिवनगर स्कुलमा नै भयो। एसएलसीसम्म त्यहीँ गऱ्यौँ र अब त्यहीँ हुर्कियो।
भनेको किसानको छोरो भयो तपाईँ?
यस्तो हजुरबुवा चाहिँ किसान अनि मेरो बुवा चाहिँ टिचर हुनुहुन्थ्यो, स्कुलको टिचर हुनुहुन्थ्यो बुवा चाहिँ। त्यसपछि अब एज अ होल हाम्रो फ्यामिलीको हिसाबले हेर्दाखेरि चाहिँ हामी एउटा मध्यमवर्गीय परिवारमा सायद थियौँ होला र अब शैक्षिक हिसाबले पनि अब टिचरको छोरा भएको हुनाले अब एउटा लेभलको मध्यमवर्गीय परिवार हो भन्ने लाग्छ मलाई चाहिँ।
पढ्न पर्छ भन्ने चाहिँ थियो कि टिचरकै भएपछि कति तपाईँ एक्लो छोरो?
हजुर एकदम अवश्य पनि हो। होइन, हामी दुईजना दाजुभाइ छौँ, म जेठो कान्छो भाइ हो अनि हामी बिचमा यहाँ बहिनीहरू पनि छन् दुईजना, हामी चारजना छौँ जम्मा।
सबैले पढ्नुभयो।
हजुर, हामी सबैजनाले पढेकै छौँ। यहाँ भाइ पनि यहाँ इन्डियाना बस्छ, उसले पनि पिएचडी गरेको छ, यहाँ साइन्टिस्ट भनेर काम गर्दैछ अनि बहिनीहरू चाहिँ नेपालतिरै छन्। अब एउटा कस्तो इन्भाइरोमेन्ट थियो भने मेरो हजुरबुवा किसान भए पनि उहाँ आफैमा पण्डित पनि हुनुहुन्थ्यो, उहाँ ज्योतिषी पनि हुनुहुन्थ्यो। यस कारणले गर्दा त्यो पढाइ लेखाइ सम्बन्धी र आध्यात्मिक त्यो किताबहरू, यो वेदहरू, भागवतहरू हजुरबुवाको पालादेखि नै पढ्ने अनि बुवा आफैमा टिचर हुनुभयो, त्यसले गर्दा पनि एउटा पढ्नुपर्छ भन्ने त अटोमेटिकली थियो, त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ थियो घरमा।
कतिको अल्छी विद्यार्थी कि अलिकति तेजस्वी भन्छ नि,
होइन, म चाहिँ अब अल्छी विद्यार्थीमा चाहिँ म थिइनँ जस्तो लाग्छ, किनभने एक त आफैलाई पनि एकदम पढ्न इन्ट्रेस्ट लाग्ने रहेछ मलाई बच्चादेखि नै पनि। हुन त अब यति पनि होमवर्क दिँदा वा के अरे यो लोड हुँदाखेरि त होइन नपढे पनि हुन्थ्यो नि पढ्न भने जस्तो त हामी सबैलाई हुन्छ होला, तर त्यो बाहेक पनि होइन म नै फर्स्ट हुनुपर्छ है भन्ने खालको फेरि क्लासमा, त्यसो भए हुनाले अलवेज होइन क्लासमा स्कुलमा त्यो पढ्दा पनि होइन फर्स्ट भएर नै आइराखेको होइन, फर्स्ट सेकेन्ड।
कति टाढा घर र स्कुलको दूरी
घरबाट स्कुलसम्म हामी हिँडेर जान्थ्यौँ उति बेला त, हिँड्दाखेरि आधी घन्टादेखि 35-40 मिनटको बिचमा चाहिँ हामी पुग्थ्यौँ स्कुल जाँदाखेरि।
भनेको प्राथमिक विद्यालय प्राइमेरी स्कुल जाँदाखेरि पनि
हजुर, प्राइमेरी स्कुल जाँदा चाहिँ आधी घन्टादेखि 35 मिनट जति लाग्थ्यो हामीलाई हिँड्दाखेरि।
अनि मावि?
अनि मावि पनि त्यो एकै ठाउँमै थियो, प्रावि मावि एउटै स्कुल हो हाम्रो सबै।
ए भनेको तपाईँले सुरुबाट एउटै स्कुल पढ्नुभयो भनौँ न, प्राइमेरीबाट हाई स्कुलसम्म।
हजुर हजुर, एउटै, हजुर हजुर, हाई स्कुलसम्म।
कति सालको एसएलसी?
मेरो 45 सालको एसएलसी, 2045 साल।
45 सालको एसएलसी भनेपछि त्यो बेला त आन्दोलनको पनि अलिकति रापताप चढेको वर्ष पऱ्यो।
हजुर हो, आन्दोलन सुरु भइसकेको चाहिँ थिएन। अब तर स्कुलमा कस्तो थियो भने अलिक पहिलादेखि नै होइन विद्यार्थी सङ्गठन अरू सङ्गठनहरूको एक्टिभिटीहरू चाहिँ बढिराखेको थियो। र अझ म पढेको स्कुल चाहिँ खास गरिकन त्यो रामपुर स्कुलको आडैमा शिवनगर हाई स्कुल र एक्टिभिटी पोलिटिकल एक्टिभिटिजहरू अलिक बढी हुने भए हुनाले अलिअलि यो थाहा हुन्थ्यो होइन। अब तर के अरे त्यो मेरो फोकस चाहिँ कस्तो थियो भने उयो मैले अघि नै भने नि हामी पढ्नुपर्छ भन्ने भएको। अनि मेरो बुवा नि फेरि त्यही स्कुलमा पढाउने हुने बित्तिकै त एकदम पढ्नै पर्ने होइन भने अब आफ्नो बुवा पनि त्यहीँ अरू टिचरहरूले पनि चिन्ने भए हुनाले चाहिँ होइन एउटा बाध्यताले पनि पढ्नुपर्ने, अरू एक्टिभिटीमा इन्भल्भ हुनु नपाइने खालको।
यो जस्तै व्यक्तिगत स्वतन्त्रता अथवा अरू कुरामा चाहिँ कतिको फरक पर्दो रहेछ? आफ्नै बुवा आमा त्यही स्कुलको टिचर हुनु, आफू त्यही स्कुलको विद्यार्थी हुँदाखेरि, किनभने कतिपय ठाउँमा त नम्बर आयो भने पनि मास्टरको छोरोले धेरै नम्बर ल्यायो भन्ने पनि होला होइन, अब फेरि पढेन भने पनि होला, कस्तो हुँदो रहेछ त्यो अप्ठ्यारो सहिलो?
हजुर हजुर, दुइटै प्लस माइनस भन्छु म चाहिँ। अब प्लस यस अर्थमा कि सबैजनाले अब के हिसाबले हेर्ने भने एङ्गल चाहिँ ए यो त यो टिचरको छोरा हो होइन, यो राम्रो विद्यार्थी हो, यसले के भन्छ भनेर अलिकति एटेन्सन पाइने एउटा प्लस पोइन्ट, कहिलेकाहीँ एटेन्सन सिकरहरूलाई चाहिँ होइन। अब तर एट the same time तपाईँले भनेको जस्तो चाहिँ हरेक कुरामा आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने होइन। बच्चाको बेलामा त अब कहिलेकाहीँ फुटबल खेलौँ, साथीसँग झगडा गरौँ, उफ्रियौँ, हरेक कुरा हुन्छ नि त। अब त्यो हुने बित्तिकै ओहो आफ्नो बुवा नि यहीँ हुनुहुन्छ, अनि फेरि अरू टिचरहरूले नि यसको छोरा भनेर फेरि चिनिहाल्छन्। अनि त्यस्तो इन्सिडेन्ट पनि भएको छ। अब त्यहाँ केही गऱ्यो भने अर्को टिचरले देख्नुभयो भने पनि अनि बुवालाई गएर ए तेरो छोरा त यस्तो गरिरहेको थियो, उता हिँडिरहेको थियो, यसो गरिरहेको थियो भन्ने खालको चाहिँ हुँदो रहेछ। एउटा के अरे यो फ्रिडममा चाहिँ एउटा कन्सटेन्ट चाहिँ हुँदो रहेछ विष्णुजी, एकदम
त्यस्तो कुनै घटना छ अहिले सम्झिँदाखेरि चाहिँ पछुतो लाग्ने अथवा रमाइलो लाग्ने?
हो छ। होइन, एउटा के अरे रमाइलो लाग्ने घटना के छ भने सायद म त्यति बेला 6-7 कक्षामा म पढ्थेँ होला। हाम्रो स्कुल चाहिँ ठुलो हल भएको होइन, के अरे सिमेन्टेड स्कुल मात्रै थियो। हामी साथीहरू त्यो ग्याप भएको बेलामा चाहिँ हामी खुट्टी खेल्ने भन्छौँ नि। अब त्यहाँ केही एउटा ढुङ्गा हुन्थ्यो, ढुङ्गालाई चाहिँ हामी खुट्टाले हानेर एउटा साथी र अरू एउटाले अर्कोलाई पास गर्ने, अर्कोले अर्कोलाई पास गर्ने, हामी त्यो हलमा खेल्दै थियौँ त्यो ब्रेक भएको बेलामा। अनि त्यति नै बेला हाम्रो इङ्ग्लिस टिचर अर्को हुनुहुन्थ्यो एकजना, उहाँ रामचन्द्र कोइराला होइन। अब मैले यहाँ नाम पनि लिएँ, मैले यहाँ कुरा गर्दा गर्दै एकदम। अनि उहाँले देख्नुभएछ मलाई अलिक टाढाबाट खुट्टी खेल्दै गरेको। अनि त्यहाँबाट एकछिनपछि त उहाँले बुवालाई गएर हेर है तेरो छोरो चाहिँ खेलिरहेछ भनेर मेरो बुवालाई भनिदिनु भएछ। अनि उति बेला त त्यहाँ केही भन्नु भएन बुवाले, अब त्यहाँ भन्ने कुरा पनि आएन स्कुलमा। अनि घर आइसकेपछि पनि त आज त स्कुलमा चाहिँ त्यो केटाहरूसँग चाहिँ होइन हावा केटाहरू भन्ने चलन हुन्छ नि त अलिकति, हावा केटाहरूसँग त खेलिरहेको थिइस् रे हो भनेर भन्नुभएको थियो कि यस्तो घटनाहरू हुन्थ्यो। हजुर,
भनेको बुवा चाहिँ त्यही स्कुलमा मात्रै तपाईँलाई पनि पढाउनु भयो?
मलाई पनि पढाउनु भयो बुवाले खासमा। हजुर, मलाई पनि पढाउनु भयो।
एउटा गुरु र पिता भनौँ न बामा चाहिँ कुन चाहिँ कठोर, कुन चाहिँ नरम अथवा कस्तो पाउनुहुन्थ्यो?
मेरो केसमा चाहिँ खास टिचरको हिसाबले चाहिँ उहाँ कडा स्ट्रिक्ट। अब जस्तो अहिले त अड पनि लाग्छ भन्दाखेरि, अब जस्तो आफ्नै बुवालाई पनि होइन अब सर भन्नुपर्ने कक्षाभित्र, अनि बुवाले नै पनि आफूलाई भन्दाखेरि चाहिँ भाइ भन्नुपर्ने, कहिलेकाहीँ त्यो नाम लिएर कुलमणि भाइ भन्नुपर्ने वा बाबु भन्नुपर्ने, यस्तो खालको चाहिँ एकदम अड फिल हुन्थ्यो कि यति बेला। अब टिचरको रूपमा उहाँ अझ बढी कडा हुनुहुन्थ्यो र अझ मलाई बेफाइदा भयो भन्छु मलाई पर्सनली रूपले चाहिँ। के भयो भने म राम्रो स्टुडेन्ट हुँदा हुँदै पनि अब के अरे त्यो बुवाले पढाएको विषयमा चाहिँ उहाँलाई नि अब के फिल हुँदो रहेछ भने आफ्नो छोरालाई हाइएस्ट दियो भने त अरूले हेर्दा नि आफ्नो छोरालाई होइन यो नम्बर बढी दियो भनेर कता कता इन्टेन्सनल्ली पनि अरू कोही एक दुईजनालाई अलिक बढी मार्क्स दिएर अनि मलाई दिनुहुन्थ्यो जस्तो हुन्छ मलाई चाहिँ खास अनेस्टली भन्दाखेरि।
अनि यो क्वेसन आउट हुने भन्ने हुन्थ्यो नि टिचरको छोराछोरीलाई त।
हजुर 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 हजुर। मेरो केसमा त झन् के भयो भने अझै टाइट के त्यो होला भनेर अब जुन के अरे अरू टिचरहरूले दिने एउटा हिन्ट्सहरू पनि अझ कम दिने, किनभने अब त्यो। अनि फेरि बुवा पनि के थियो भने अब इथिक्सको हिसाबले एकदमै अब आफ्नो इथिक्समा बस्ने खालकै हुनुहुन्थ्यो होइन। त्यस कारणले गर्दा पनि सकेसम्म आफ्नो छोराछोरीहरूमा चाहिँ यस्तो कुनै कुराले त्यो नछोस्, आफूलाई नै आरोप नआओस् भन्ने खालकोबाट अवेर हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ अझ मलाई घाटा हुन्थ्यो भन्छु म चाहिँ यस्तो केसमा।
स्कुलले जीवनमा कुनै रिग्रेट छ?
मलाई रिग्रेट
त्यस्तो गर्न पाएको कुरो गर्न पाएको अथवा चाहिँ नचाहिने काम गरेको?
एउटा कुरा, हजुर एउटा कुरो रिग्रेट भनेको नचाहिने काम त गरिनँ अब, तर अहिले अलि पछि के फिल भयो भने हाम्रो पालातिर एउटा के ट्रेन्ड रहेछ भने स्कुलको बच्चा अथवा त्यहाँ राम्रो विद्यार्थी भनेको चाहिँ खालि के अरे यो पढ्ने होइन, यो लेख्ने अनि निबन्ध भन्ने, वक्तृत्व कलामा जाने, हाजिरी जवाफमा जाने भन्ने मात्रै थियो। एट the same time यसको अर्को पार्ट हो कि अब जो के अरे स्पोर्ट्सहरू, फुटबलहरू खेल्ने अनि के अरे यहाँ गीत गाउने त्यो नाच्ने भन्ने कुरा चाहिँ यो राम्रो हो भन्ने अलि आइसकेको थिएन जस्तो लाग्छ कि आमा खेल्यो भने यो बिग्रियो, ऊ के अरे गीत गाउन गयो नाच्न थाल्यो भने जस्तो भएर मलाई त्यो पाटो चाहिँ अहिले आएर हेर्दाखेरि अब मलाई आउँदै आउँदैन नाच्न गाउन।
खेल्यो भने बिग्रिन्छ भन्ने, नाच्न गयो।
स्पोर्ट्समा अलिअलि त होइन अलिअलि स्पोर्ट्स चाहिँ म गर्छु अब, तर त्यो राम्रोसँग आउँदैन मलाई। यस कारणले गर्दा हो त्यति बेला चाहिँ यो मैले गुमाएँ जस्तो लाग्छ।
अनि आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ? आमा तपाईँको बाल्यकालमा स्कुल पढ्दाखेरिको आमाको भूमिका कस्तो हुन्थ्यो?
मेरो हजुर हजुर मेरो आमा कस्तो भने बुवा टिचर हुने बित्तिकै अब घरको सबै काम, अब हजुरबुवा हजुरआमा पनि हुनुहुन्थ्यो उति बेलाको सासु ससुरा, अनि हामी चारजना बच्चाहरू, अनि बुवा स्कुल जाने भनेपछि ओभरअल परिवारलाई खुवाउने पिलाउने ऊ के अरे स्कुल पठाउनेदेखि लिएर हाम्रो खेती पनि थियो, खेती पनि अलिकति भनौँ न हुने नै 2-4 बिघा जग्गा थियो भनेपछि त्यो खेतको समेत सबै गर्नुपर्ने गर्दाखेरि आमालाई चाहिँ मलाई कस्तो लाग्छ भने अनि एउटा कहिले पनि रिसाउनु हुन्थेन खासै होइन। अब कहिलेकाहीँ एक दुईवटा इन्सिडेन्ट त हुन्छ, तर त्यो बाहेक पनि त्यो सबै कुरालाई चाहिँ उहाँले म्यानेज गरेर चाहिँ यो ल्याउन सक्ने आमा चाहिँ एकदम घरको खम्बा हो जस्तो लाग्छ मलाई अहिले पनि।
घरको असल गृहिणी।
असल गृहिणी एकदम अफकोर्स। र एउटा
मैले भनेको जसरी आमा र बाबामा कठोरता अथवा चाहिँ हुन्छ नि यो पढाइ, छोराछोरीको पढाइको हिसाबले कुरा गर्दाखेरि।
छोराछोरी पढाइको हिसाबले चाहिँ बुवा नै हो अलि बढी त पढ्नुपर्छ होइन, कति ल्याइस मार्क्स भनेर हेर्ने। तर आमालाई चाहिँ त्यो पढ्ने कुरासँग अब यति धेरै त्यो बुवा भएको भएर होला उहाँलाई वास्ता थिएन। अब तर अरू काम कसरी गर्छ, मेरो छोरो कसरी हिँडिरहेको छ बाहिर, अनि घरमा आएर हेल्प गर्छ कि गर्दैन। अब जस्तो हामी के गर्थ्यौँ भने हामी बच्चा हुँदा पनि हामी बिहानको पनि हामी काम गर्थ्यौँ, एकछिन घरमा काम गर्थ्यौँ अनि स्कुल जान्थ्यौँ। स्कुलबाट आइसकेपछि एकछिन टाइम रहँदाखेरि चाहिँ हाम्रो गाई भैँसीहरू चाहिँ खुकाएर होइन चौर जस्तो वा खेतमा लगेर हेर्ने अनि साँझ परेपछि ल्याउने, हामी त्यस्तो कामहरू गर्थ्यौँ। त्यस कारणले गर्दाखेरि होइन छोराछोरीले कतिको हेल्प गर्यो आफूलाई भनेर आमाले यस्तो कुराहरूमा चाहिँ याद गर्नुहुन्थ्यो। तर पढ्ने कुरामा चाहिँ अब सायद आमाले गर्नु परेन कहिले पनि।
अनि एसएलसी पछि त्यो उच्च शिक्षाको अध्ययन,
हजुर, उच्च शिक्षा चाहिँ अब एसएलसी पास गर्ने बित्तिकै अब हरेक आमा बाको पनि अथवा उति बेलाको हाम्रो ड्रिम पनि अब के देखाइन्थ्यो भने यो डाक्टर इन्जिनियरहरू भनेको अलि राम्रो भन्ने सोसाइटीमा इभन अहिले पनि छ अलिअलि भने अब डाक्टर इन्जिनियर हुनुपर्छ अलि राम्रो पढ्ने विद्यार्थीले वा साइन्स पढेर साइन्टिस्ट हुनुपर्छ भन्ने खालको थियो। र अटोमेटिकली मलाई चाहिँ के अरे प्योर साइन्सभन्दा चाहिँ अप्लाइड साइन्स इन्जिनियरिङतिर एकदम इन्ट्रेस्ट थियो पहिलादेखि नै। र तपाईँलाई म एउटा इन्ट्रेस्टिङ के अरे स्टोरी पनि भन्छु कि मैले 5-6 कक्षामा पढ्दा पढ्दै मैले विज्ञान टिचरबाट मैले सिकेर चाहिँ मैले केराको बोटबाट मैले इलेक्ट्रिसिटी निकालेको छु होइन, मैले गाईको गोबरबाट मैले इलेक्ट्रिसिटी निकालेको छु। र उति बेला एउटा विज्ञान प्रविधि भन्ने कार्यक्रम आउँथ्यो होइन, म त्यसमा समेत कतिपय आर्टिकलहरू लेख्ने त्यो दिने र आफ्नो एक्सपेरिमेन्टहरू म बुझाउँथेँ। र त्यो अनि हो त्यो प्रोग्राममा समेत त्यो मैले गरेको कामको के अरे त्यो कभरेजहरू आउँथ्यो कि फलाना विद्यार्थीले यति यति कक्षाको विद्यार्थीले चाहिँ यसरी बिजुली निकाल्यो यो के अरे यो गाईको गोबरबाट भनेर आउँथ्यो। भनेपछि मलाई चाहिँ यो प्रति अलिकति इन्ट्रेस्ट भएको हुनाले अटोमेटिकली चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ इन्जिनियरिङतिर थियो। अनि म उति बेला चाहिँ इन्जिनियरिङ क्याम्पसमा पुल्चोकमा ओभरसियर भनिन्थ्यो उति बेला। खासमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा ओभरसियर पढ्न जोइन गरेँ। इलेक्ट्रोनिक्स भनेको त्यो भर्खर भर्खर खुलेको र एकदमै राम्रो यो नौलो विषय भन्ने थियो। यसरी मैले इलेक्ट्रोनिक्समा चाहिँ मैले ओभरसियर चाहिँ मैले जोइन गरेँ र ओभरसियर त्यो पास गरेँ यसरी। अनि ब्याचलर चाहिँ के भयो भने ओभरसियर पास गरिसकेपछि मैले अलिक समय मैले काम गरेँ, सरासर मैले गरिनँ।
ब्याचलर।
मैले किन गरिनँ भने दुईवटा रिजन छ। एउटा रिजन चाहिँ त्यो बी चाहिँ के अरे इलेक्ट्रोनिक्समा थिएन, कुर्नु पर्ने थियो, त्यहाँ बी नै थिएन नेपालमा, अब कि विदेश जानु पर्थ्यो। अनि कुर्दाखेरि अनि मैले त्यहीँ काम पाएँ, मैले पुल्चोक क्याम्पसमा नै म काम पाएँ, त्यहाँ थाई जागिर भयो मेरो, मैले त्यहीँ पढाउन थालेँ। पुल्चोक क्याम्पसमा हाम्रो इन्स्ट्रक्टर भन्थ्यो उति बेला ल्याबहरू गर्ने। अनि मलाई के फिल भयो भने पछि त्यो काम गर्दा गर्दै अनि मेरो इलेक्ट्रोनिक्स भनेको त त्यो मोस्टली चाहिँ इक्विपमेन्टहरूसँग खेल्नुपर्ने, कम्प्युटरसँग मात्रै खेल्नुपर्ने, इलेक्ट्रोनिक होइन के अरे यो निर्जीव कुराहरूसँग। तर मलाई चाहिँ के मन पर्दो रहेछ भने पिपुलसँग त्यो मान्छेसँग इन्टरेक्ट गर्न मलाई मन पर्दो रहेछ। अनि मलाई के फिल भयो भने ओहो यो फिल्डमा भयो भने त म के अरे यो मान्छेसँग इन्टरेक्ट नै म गर्न पाउँदिनँ, यो मेरो लागि होइन रहेछ भन्ने फिल भएर अनि मैले त्यसपछि चाहिँ अनि सिभिल इन्जिनियरिङमा इन्ट्रान्स दिएर अनि सिभिल इन्जिनियरिङमा चाहिँ मैले ब्याचलर गरेको रहेछ।
त्यो बेलामा जस्तै कस्तो हुन्थ्यो, कसैले सल्लाह दिन्थे पढ्नलाई के पढ्ने कसरी पढ्ने भनेर, अथवा आफै निर्णय गर्नुहुन्थ्यो?
उति बेला आफै निर्णय गर्ने कुरा चाहिँ एकदमै कम हुन्थ्यो भन्छु, किनभने अहिलेको जस्तो त्यो सोसल मिडियाहरू थिएन, कहाँबाट हेर्ने के हेर्ने भन्ने कुरा थिएन। उही अरू मान्छेहरू यो ठुलो मान्छे यो पढेको मान्छे हो भन्ने कोही भेट भयो भने चाहिँ अनि के सल्लाह दिनुहुन्छ मलाई, यसको स्कोप के के हुन्छ भनेर सोध्नु पर्थ्यो। र उहाँहरूको भनाइअनुसार चाहिँ आफूलाई कता इन्ट्रेस्ट लाग्छ भन्ने कुरा एउटा पाटो, प्लस आमा बुवाले के भन्नुहुन्छ भन्ने कुरो अर्को मेजर फ्याक्टर हुन्थ्यो। फेरि होइन त यो नपढ यो पढ्न जा भन्ने खालको हुन्थ्यो। भनेपछि तपाईँले भनेको जस्तै गरेर अब मेरो आमा बुवाको पनि अलिक बढी चाहिँ होइन डाक्टर भइदिए हुन्थ्यो छोरा भन्ने थियो। तर म आफूलाई चाहिँ डाक्टर पेसाभन्दा इन्जिनियरिङ अलिक बढी मनपर्ने भएर म चाहिँ यता आएँ।
तर त्यो बेलामा इन्जिनियरभन्दा डक्टर बढी आमा बाउको रोजाइ हुन्थ्यो, किन हुनुहुन्थ्यो त्यो बेलामा?
रोजा अलि बढी हुन्थ्यो।
त्यस्तो के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने उति बेला यसै पनि कि एउटा डाक्टरले पाउने जुन एउटा भ्यालु हुन्छ नि गाउँ गाउँमा होइन, सहर सहरमा, अनि गएर यो डक्टरले पाउने एउटा social prestige, at the same time चाहिँ अनि पैसा पनि हो भन्ने लाग्छ मलाई मान्छेले, किनभने अब त्यो डक्टरहरूले चाहिँ बढी पैसा कमाउँछ। हाम्रो उति बेलाको यो समाज भनेको पैसाको लागि पनि हामी काम गर्नुपर्ने थियो नि त। अहिले पनि गर्नुपर्छ, तर अहिले अलिकति चेन्ज भएको छ भने, तर उति बेला चाहिँ के अरे यो पैसा र प्रेस्टिज हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यसो त अर्को जीवन पनि बचाउने पनि भयो।
अफकोर्स एउटा सेवाको कुरा त अफकोर्स हो है। अब यदि कोही मान्छेलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ आफूलाई, मलाई सेवा गर्न मन लाग्छ भन्ने मान्छे चाहिँ अब डक्टर नर्स बन्न जाने भयो होइन। एज अ होल चाहिँ म राम्रो गर्छु भन्नेहरूको लागि चाहिँ अब डक्टर र इन्जिनियरिङ पनि हो भन्ने लाग्छ। अझै पनि जस्तो आमा बुवाहरूले प्राउड गर्दा मेरो छोरा डाक्टर छ इन्जिनियर छ भन्ने चलन चाहिँ अलि बढी छ नि त अझैसम्म पनि हाम्रो समाजमा। त्यस कारणले गर्दाखेरि चाहिँ दुइटै कुरा हो भन्ने लाग्छ।
अब काठमाडौँ आइसकेर पुलचोकको विद्यार्थी जीवन सुरु भएपछि चितवन फर्किनु परेन तपाईँलाई?
म परेन, घर भेट्नको लागि त पऱ्यो।
भनेको जागिर खानलाई अथवा घरायसी जीवनको लागि भनेर चितवन जानु परेन, तपाईँ त्यतै सेटल हुनुभयो।
हजुर हजुर हजुर, म थोरै समय चाहिँ म चितवन गएँ नि पछि काम गरेँ। अलिकति म कसरी जोड्छु भने यसरी, जस्तो मैले बिई भ्याएपछि त्यहीँबाट मैले बिई गरेँ इन्जिनियरिङ, अनि म त्यहाँ थाहै जागिरे भए हुनाले चाहिँ युजल्ली अब के थियो भने त्यो बिई गरिसकेपछि चाहिँ यो के अरे यहाँ लेक्चररमा चाहिँ प्रमोट हुने वा भर्ना दिने त्यो चलन हुन्थ्यो। उति बेलाको अलिकति त्यो टाइमिङमा चाहिँ अब मेरो त्यहाँ डिन सरसँग अलिक कुरा मिलेन, उहाँले चाहिँ होइन त अहिले नै के अरे यो लेक्चरमा यहाँ ठाउँ छैन, पछि दिउँला, अब त यसैमा काम गर्दै गर भन्नुभयो। अब तर एट the same time अरू आफ्नै साथीभाइहरू चाहिँ त्यहाँ लेक्चररमा आए भनेपछि मलाई के फिल भयो भने अब म त यहीँको थाहै कर्मचारी, थाहै मान्छेलाई नपाउने अरूलाई दिनुभयो भने चाहिँ म चाहिँ बिदा लिएर बस्छु भनेर मैले हो त्यहाँबाट एक्लै बिदा लिएर अनि म चाहिँ एनजिओ फिल्डतिर म काम गर्न गएँ। हो त्यो बिचमा चाहिँ म करिब करिब 2 वर्ष म चितवन आएर एउटा एनजिओ नै आफैले चलाएर एनजिओबाट चाहिँ स्पेसल्ली वर्ल्ड ब्याङ्क होइन, डिएफआइडी अनि क्यानाडियन कोअपरेसन अफिस, यिनीहरूको यो प्रोग्रामहरू, युएनडिपी यिनीहरूको त्यो प्रोग्रामहरू म रन गरेर बसेँ। म 2 वर्ष चाहिँ म चितवन आएर त्यसपछि फेरि हजुर
अब नेपाल छोड्नुपर्छ भन्ने सोच कहिले आयो र कसरी आयो?
हो ठ्याक्कै यही बेलामा कति बेला म भन्दै थिएँ, म पहिला एनजिओ फिल्डमा काम गरिसकेपछि अनि गएर आइएनजिओसतिर अब अटोमेटिकली अब उति बेलाको अर्को करियरको त्यो नेक्स्ट लेभल के भन्दाखेरि आइएनजिओसतिर जाउँ भन्ने भयो। अनि मैले अरू आइएनजिओजहरूमा पनि मैले काम गरेँ र म पछिल्लो समयमा एक्सन एड इन्टरनेसनल भन्ने थियो उति बेला, अहिले चाहिँ एक्सन एड इन्टरनेसनल भन्ने छैन अरे नेपालमा होइन। अनि त्यसमा काम गर्थेँ एज अ स्टाफ भएर नै, एज अ कोर स्टाफ भएर नै म काम गर्थेँ। अनि हामी हिँड्नुपर्ने फिल्ड अब टाढा टाढा हामी गाउँ गाउँमा हिँड्नै पर्थ्यो एनजिओको मान्छेहरू। उति बेला दुईवटा कारणले काम गरेँ त्यो मेरो लागि चाहिँ के गर्यो भने एउटा त मलाई कहिल्यै पनि आफूलाई चाहिँ त्यो नेपाल छोडेर म विदेश गएर काम गर्छु भन्ने मलाई कहिल्यै पनि थिएन है। फेरि योभन्दा पहिला म यहीँ बस्ने हो, यो नेपाल हामीलाई नै बनाउनुपर्छ भन्ने खालको एक खालको लागिरहन्थ्यो। तर त्यति हुँदाहुँदै के भयो भने अब जब फिल्डमा जान्छौँ नि उति बेला माओवादी युद्ध चलिरहेको थियो, हेर्नुहोस् एकदमै माओवादी एकदम पिकमा थियो। हामी त फिल्डमा जाँदाखेरि नै बाटोमा नै हरेक ठाउँमा हामी रोकिनुपर्ने, खानतलासी हुने र अब त्यहाँ पुगिने हो कि होइन भन्ने इन्सिडेन्टहरू भयो पटक पटक। अनि गाउँमा गएर बस्यो होइन, राति मान्छेहरू आउने होइन, केरकार गर्ने भएपछि एउटा इन्सेक्योर फिल भयो, यस्तो यस्तो एकदम इन्सेक्योर, कति बेला के हुने हो भने जस्तो भयो आफ्नो लागि भने। अर्को बाध्यता भनौँ वा परिस्थिति, त्यो कारणले गर्दाखेरि त्यो जबहरू एकदम लिमिटेड भयो। आइएनजिओजहरूले पनि त्यो काम कम गर्न थाले गाउँ गाउँमा। अनि कामको स्ट्रेस हुन थालिसकेपछि अनि अमेरिका पनि अनि के फिल भयो भने यो चाहिँ एकचोटि जाउँ न त भन्ने हिसाबले खास म अमेरिका चाहिँ म घुम्न भनेर आएको उति बेला आउने बेलामा चाहिँ घुम्न
कति सालमा आउनुभएको थियो?
2005मा आएँ। अनि मेरो घुम्ने मात्रै पनि एउटा उद्देश्य थिएन। अनि मेरो ससुरा चाहिँ फेरि के भएको थियो भने उहाँ अघिल्लो वर्ष आएर चाहिँ यहाँ बिरामी पर्नु भएको थियो। उहाँलाई एउटा ट्युमर को इस्युले गर्दाखेरि यहाँ सर्जरी गर्नुपर्ने भएछ, यहीँ हपकिन्समा, यहीँ जोन हपकिन्समा, यहीँ बाल्टिमोरमा यहाँ सर्जरी गरेर बस्नुभयो। अनि अब के भयो भने उहाँ एक्लै हुनुभयो यहाँ यति बेला र अलि समय यहीँ बस्नुपर्ने भयो त्यो सर्जरीको लागि। अनि उता परिवारको मान्छेहरू अब को जान मिल्छ त विदेश भन्दाखेरि होइन, स्वाभाविक रूपमा म अरू देशहरू पनि म हिँडिसकेको हुनाले मलाई अमेरिका आउन सजिलो थियो भनेर ल त्यसपछि हामी जाउँ न त अलि महिनालाई भनेर फेरि उताको काममा मैले अनि बिदा लिएर त्यहाँ बिदा मागेर अनि मेरो वाइफ र म दुईजना भएर यहाँ बुवाको हेल्प गर्नलाई
भनेको तपाईँ कलेज पढ्दा पढ्दै बिहा गरिसक्नु भएको?
होइन, कलेज भ्याएपछि मैले बिई भ्याएपछि मैले बिहा गरेको थिएँ। हजुर,
बिहा चाहिँ मागी बिहा, लभ म्यारिज?
होइन, मागी बिहा नै हो, यो लभ म्यारेज भएन। दुवैजनाको घर परिवारबाटै अब एउटा परिवारले अर्को परिवारलाई चाहिँ हामी चिन्थ्यो। अब हाम्रो बिहा हुने भनेको अब एउटा सूत्र त हुन्छ नि त, फलानाको छोरी छ फलानाको छोरा छ भन्ने हिसाबले।
भनेको ससुराली पनि चितवन नजिकै हो।
हजुर हो, ससुराली पनि त्यहीँ भरतपुरमा नै हो। पहिला रामपुर थियो उहाँहरूको, भरतपुर बस्नुहुन्छ आजकल, त्यहीँ नै थियो। मेरो शिवनगर भयो। उही चिनजानको हिसाबले ल नि त यहाँ छ भनेपछि अनि गएर कुराकानी गरियो, सबै हिसाबले it's okay मिल्छ भन्ने हिसाबले अनि बिहा गरियो, त्यसरी बिहा।
अब मैले त्यो त यो बिहाको पूर्व प्रसङ्ग अलिकति छोडिएकोले निकालेँ। अनि जब ससुरा बिरामी भएर आउनुभयो भन्नुभयो,
हजुर अनि के भयो भने उहाँ यहाँ आउनु भएपछि अनि म बाल्टिमोरमै आएँ अमेरिकामा, हामी यहीँ आयौँ। अनि गएर उहाँको उपचार भइरहेको ठाउँमा अब कति बस्नुपर्छ, अब के ट्रिटमेन्ट गर्नुपर्छ भनेर यहाँ बस्न थाल्यो। अनि त्यही बेलामा अब के भयो भने उति बेलाको इन्भाइरोमेन्ट यहाँ सबैजना आइसक्यो, अब ऊ के अरे आइसकेपछि अब त अमेरिका आइ नै सकेको छ, अब यहाँ पनि यत्रो अपर्च्युनिटी हुन्छ, यहाँ पढे लेखेको यहाँ मान्छेहरूलाई त यहीँ बस्न, यहाँ ट्राई गर्न, अब त किन फर्किनु पऱ्यो भन्ने हिसाबले त अब साथीभाइहरूसँग कुराकानी भयो। अनि मैले पनि के सोचेँ भने ए हो र यस्तो अपर्च्युनिटी छ र अब भन्ने लाग्यो। यसो हेर्दाखेरि यहाँ धेरैजना मान्छे चाहिँ ऊ के अरे एसएलएम गरेर बस्दो रहेछन् होइन, एसएलएम एप्लाई गरेर बस्ने अथवा अरू केही यस्तै रिजन गरेर बस्ने। अब तर मलाई त्यो रहर छैन, मलाई एसएलएम गरेर बस्नु पनि छैन, किनभने उतैको जागिर पनि उति बेला आइएनजिएसको जागिर भन्ने बित्तिकै नेपालकै हिसाबले नै एउटा टप मोस्ट मध्येको होइन, एउटा राम्रो एउटा गुड पेइङ मध्येको पर्थ्यो होइन। त्यो हिसाबले अब म यत्तिकै त्यो एसएलएम गरेर अरू अप्लाई गरेर त म बस्नेवाला त छैन भनेर अरू कुनै उपाय छ त भनेर हेर्दा हेर्दा एउटा इम्प्लोइमेन्ट बेस्ड भन्ने नै हुँदो रहेछ क्याटेगोरी। अनि इम्प्लोइमेन्ट बेस्ड क्याटेगोरीबाट चाहिँ हाल्न मिल्दो रहेछ, म क्वालिफाई हुँदो रहेछु भन्ने बुझेँ आफैले यसो हेर्दाखेरि। अनि मलाई केले प्रेरित गर्यो भने यो कुरा चाहिँ उही नेपालको स्ट्रेस अलिकति होइन, त्यो जबको स्ट्रेस होइन, यो सकिएपछि अथवा यो काम भएन भने त हाम्रो जब पनि जान्छ भोलि, अनि के गर्ने भन्ने कुराले अप्सन हेरौँ भन्ने हिसाबले एक्सप्लोर गर्दा गर्दा ए हाल्न मिल्दो रहेछ भन्ने भयो। अनि सबैजनाले वकिल हायर गर्नुपर्छ भन्दो रहेछन् उति बेला कुराकानी गर्दा। यति धेरै मान्छे त हुनुहुन्थेन, एकदम लिमिटेड हुनुहुन्थ्यो यहाँ बाल्टिमोरमा पनि होइन, 200 मान्छे हुनुहुन्थ्यो कि जस्तो लाग्छ जम्मा। अनि बुझ्दाखेरि अब एकजना वकिलले काम गर्छ अरे भनेर त्यो वकिलसँग मैले एकचोटि के अरे कुरा गरेँ हेरेँ फोनमा, कति पैसा लिन्छस् यस्तो एप्लिकेसन हालेको, यस्तो हुन्छ कि हुँदैन? ए हुन्छ भन्नुभयो उहाँले। अनि कति पैसा लिन्छस् भनेको त के अरे $7,000 भन्नुभयो। म नेपालबाट आउँदा चाहिँ म $2,000 हालेर आएको थिएँ होइन, अब त्यो पनि कति सकिसकेको थियो। यो $7,000 हालेर चाहिँ म एप्लाई गर्नेवाला छैन भनेर अनि त्यो छोडेँ। अनि यसो हेरेको त्यो त आफैले गरे पनि हुने रहेछ एप्लिकेसन त, खास वकिलै चाहिने रहन्छ भनेर त्यति बेला चाहिँ मैले खालि अन्दाजमा के ल हालिदिइहालौँ, अब मलाई यहीँ बस्नुपर्छ भन्ने पनि छैन, अब हालेर हेरिदिउँ न त भनेर खास मैले आफैले एप्लिकेसन हालिदिएँ। अब लकिली अचम्म के भयो भने एकदम छिटै त मेरो एप्लिकेसन अप्रुभ भनेर आइदियो हेर्नुहोस् है त। अप्रुभ भएर ग्रिन कार्ड अप्रुभ हुने भएपछि त अब नेपाल जाने कि नजाने हो, त्यति बेला एकदम पीडा भयो झन्, अच्छा अब उताको जागिर छोड्ने कि उताको सबै कुरा उताको त्यो करियर छोड्ने कि यहाँ सुरु गर्ने, अब यहाँ सुरु गर्दा त उही जिरो भइहाल्यो सबै कुराबाट भनेर त्यसपछि चाहिँ अब ल अब जे भयो भयो, अब यतै सुरु गरौँ त, अब ग्रिन कार्ड आइसक्यो भन्ने हिसाबले चाहिँ अब आउने भयो भन्ने हिसाबले चाहिँ ग्रिन कार्ड आउने भयो भनेपछि अनि हो त्यसरी चाहिँ यहाँ बस्ने डिसाइड गरेर उता छोडिदिएँ।
अहिले हामी 2026मा छौँ। तपाईँले 2000 भने आजको भन्दा 20 वर्ष अगाडि कुरा गरेर 21 वर्ष अगाडि कस्तो थियो?
21 वर्ष अगाडि। हजुर हजुर,
जस्तै अब सुरुमा चाहिँ धेरै मान्छेहरूले सङ्घर्षका होइन अलिकति दुःख पाएको अथवा अलि काममा चाहिँ आफ्नो जुन प्रोफेसन हो त्योभन्दा अरू काम पनि गर्न परेको भनेका कथाहरू सुनिन्छन्, तपाईँको चाहिँ कस्तो रह्यो?
एकदमै हो नै। त्यो धेरैजना मान्छे त अर्को प्रोफेसनकै यहाँ काम गरेर बसेको देखिन्थ्यो उति बेला पनि होइन, धेरैजनाको हेर्दा। र मेरै केसमा भन्नुहुन्छ भने अब आउने बित्तिकै, अब त सुरुमा त आउने बित्तिकै पनि मैले स्टार्ट गरेँ पनि एउटा ग्यास स्टेसनबाट स्टार्ट गरेको मैले काम चाहिँ अलि महिना अब त्यहाँ ग्यास स्टेसनमा काम गरिसकेपछि अनि बल्ल अप्लाई गर्न थालेँ। अब यहाँ त अप्लाई गर्ने र उता अप्लाई गर्ने एकदमै के अरे यो फरक हुँदो रहेछ हेर्नुहोस् है। अब उति बेला खास थाहा पनि भएन, कम्प्युटर त हुँदैन थियो हामीसँग घरमा पनि, अब स्मार्टफोनहरू नै थिएन, इभन जिपिएस पनि भर्खरै इन्ट्रोड्युस भएको थियो हेर्नुहोस्। हामी यहाँ ड्राइभ गर्न हिँड्दाखेरि चाहिँ त्यो म्याप प्रिन्ट गरेर हिँड्थ्यौँ, म्याप हेरेर हिँड्थ्यौँ। भनेपछि यो रिसोर्स नै थिएन कि अब काम कहाँ खोज्ने भनेको उही अर्को मान्छेलाई सोध्ने, उसले केही आइडिया दियो भने अनि काम खोज्ने, अनि सिभी कसरी बनाउने होइन, त्यो बायोडाटा कसरी प्रिपेयर गर्ने, यो भन्ने नै यहाँ थाहा थिएन उति बेला। र अनि त्यसो भएर करिब करिब जतासुकै अप्लाई गऱ्यो होइन, इन्टरभ्यूमा त होइन त्यो ल्यान्ड नै हुँदैन कतिपय। अनि पछि बुझ्दै गएपछि चाहिँ अनि गएर एक दुई ठाउँबाट मलाई के फिल भयो भने उता नि एनजिओमा काम गरेको, म एनजिओमा आउँछु कि भनेर एनजिओमा अप्लाई गरेको, एउटा एनजिओमा चाहिँ मैले जब पाएँ र अनि एउटा एनजिओको जब चाहिँ स्टार्ट गरेँ मैले। अब त्यो मलाई आफैलाई चाहिँ फेरि आफ्नो इन्जिनियरिङ फिल्डको गर्न पाए हुन्थ्यो भन्ने थियो अलिक बढी। अनि त्यो नभएको हुनाले चाहिँ अनि मैले इन्जिनियरिङ जब खोज्दा खोज्दै त्यसको 1-1.5 वर्षपछि चाहिँ अनि बल्ल एउटा कन्सल्ट्यान्टमा चाहिँ मैले बाल्टिमोर सिटीको लागि चाहिँ एउटा कन्सल्ट्यान्ट थ्रु इन्जिनियर भनेर, एउटा सिभिल इन्जिनियर भनेर जब पाएर यहाँको मेरो करियर चाहिँ त्यसरी स्टार्ट भएको थियो। 2006देखि चाहिँ मैले त्यो जब सुरु गरेको थिएँ। यसरी स्टार्ट भएको थियो मेरो यहाँको जब।
आफ्नै पेसाको पहिलो जब, पहिलो दिन अलिकति सुनाउ न।
हजुर हजुर, त्यो आफ्नै पेसाको पहिलो जब भनेको खास मेरो काम चाहिँ के थियो भने बाल्टिमोर सिटीको अदर साइड यो जुन डाउनटाउनको पारिपट्टि हार्बर एरियापट्टिको चाहिँ मैले ड्रेनेजहरू, हाम्रो सिवर ड्रेन र स्ट्रम ड्रेनेजहरूको चाहिँ त्यहाँ कन्ट्र्याक्टरहरूले त्यहाँ काम गर्थ्यो, उनीहरूले गरेको काम हेर्ने र इन्सपेक्सन गर्ने काम थियो मेरो। त्यसको लागि चाहिँ म पहिलो दिन चाहिँ हाम्रो अफिसमा यो गइसकेपछि उनीहरूले हामीलाई अफिस भेहिकल दिन्थ्यो र अफिसमा इक्विपमेन्टहरू हुन्थ्यो त्यही भेहिकलभित्र। सुरुमा त तपाईँलाई भने त्यो अफिसभित्र के अरे हिँड्नकै लागि पनि आइडी बनाउने अनि फबमा हालेर एउटा फब दियो टक्क। पहिलोचोटि अमेरिका आएर होइन एउटा आइडी ब्याच यहाँ राखेर अनि फबमा हाम्रो त्यो मेन डोरमा चाहिँ अनि फब स्वाइप गरेर त्यो फब टच गरेर चाहिँ अनि अफिसभित्र छिर्दा ओहो है, म उहाँ जन्मेको मान्छे, चितवनमा जन्मेको, स्कुल हिँडेको मान्छे अमेरिका आएर नि आज म यत्रो अफिसमा म काम गर्न जाँदैछु है भन्ने हिसाबले एकदम सरकारी जागिरे जस्तो खालको भनौँ, यहाँको सिटीको जागिर भनौँ न, त्यसो भएर चाहिँ यो चाहिँ ओहो है म यहाँ छु भनेर एक खालको एकदम दुःख पनि लाग्यो र एकदम खुसी पनि लाग्यो।
सरकारी जागिरी
यो दुःख यस अर्थमा मलाई लाग्यो कि मैले जोड्न चाहेँ अलिकति, मेरो देशले मलाई के अरे इन्जिनियर बनाउन एक खालको त्यो जे भए पनि ऊ के अरे इन्भेस्टमेन्ट गरेको थियो नि त एउटा इन्जिनियरको लागि चाहिँ। त एउटा इन्जिनियर उत्पादन गर्न त्यो देशको साँच्चै खर्च हुन्छ पैसा। अब तर त्यो सबै इन्भेस्टमेन्ट चाहिँ आफूले चाहँदा चाहँदै पनि अब म कतै यतै भुल्ने त होइन, यो सबै एनर्जी मैले यहीँ लगाउने त होइन मेरो सिप भनेर एक हिसाबले भावुक पनि भएँ। At the same time of course excited, अब के हुन्छ। र फेरि अब त्यहाँभित्र जाने बित्तिकै त हामी सुरुमा उहाँ पढेरै आएको भए पनि, हामी इङ्ग्लिस बोल्ने भए पनि हेर्नुहोस् त्यो कम्युनिकेसनमा हामीलाई कति गाह्रो हुन्छ। अर्को कलिगले बोल्छ, उसले भनेको कुरा सबै बुझेकै छैन होइन, 50% 60% बुझिन्थ्यो सुरु सुरुमा त। अनि उसलाई तैँले के भनेको रे, अलि बिस्तारै भन्न, अलि बुझाइदे भन्नुपर्ने यस्तो कुराहरू। अनि स्ल्याङ वर्डहरू त झन् हामी बुझ्दै बुझ्थेनौँ कतिपयहरू, उसले भन्यो भने हामी एकदम यसले के भनेको होला भनेर चाहिँ हामी टुवा परेर हेर्नु पर्थ्यो भन्ने यस्तो दिनहरू थिए सुरु सुरुकोमा। अब तर बिस्तारै हो त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ अनि बानी पर्दो रहेछ।
कति लामो गर्नुभयो त्यो काउन्टीको जब चाहिँ?
मैले त्यो जब चाहिँ अलमोस्ट मैले 3 वर्ष जस्तो गरेँ लगभग।
त्यसपछि
त्यसपछि के भयो भने नेपालबाटै एकजना कन्स्ट्रक्सन फिल्डमा नै हुनुहुन्छ, उहाँ पनि अमेरिका आउने जाने गर्नुहुन्थ्यो र उहाँले ल एउटा कन्स्ट्रक्सन कम्पनी खोलौँ कुलमणिजी भन्नुभयो। मलाई पनि के फिल भएको थियो भने यति बेला चाहिँ अब म अलमोस्ट एभ्री डे म काममा जान्छु, एउटै काम गर्छु, आउँछु, अनि त्यो तलब भनेको नि एउटै हुन्छ फेरि होइन, अलिक बढी काम गरेर अलिक बढी तलब पनि आउँदैन, अलिक कम काम गर भन्ने पनि छैन, एक खालको बोरिङ। अनि गएर यो बाहेक अरू केही काम गर्न पाएँ भने त यत्रो टाइम छ त, अब जस्तो स्याटरडे सन्डे अभाइलेबल हुन्छ, अरू दिन पनि होइन बेलुका टाइम हुन्छ, आफ्नो केही काम गर्नु पऱ्यो भनेर म पनि सोचिरहेको थिएँ। एट the same time अनि गएर अर्को उहाँसँग पनि त्यो भेट भइसकेपछि चाहिँ हामीले एउटा कन्स्ट्रक्सन कम्पनी पहिलोचोटि सायद नेपालीहरूको के अरे एउटा पहिलो कन्स्ट्रक्सन कम्पनी होला, उहाँ म र अर्को एकजना अकाउन्टिङ फिल्डको साथी हामी तिनजना मिलेर हामीले कालिका कन्स्ट्रक्सन भनेर चाहिँ हामीले यहाँ अमेरिकामा चाहिँ हामी तिनजना मिलेर यहाँ कालिका कन्स्ट्रक्सन भनेर खोल्यौँ र त्यो कम्पनीबाट चाहिँ मैले त्यो जागिर छोडेर त्यो कम्पनीमा हामीले काम सुरु गऱ्यौँ।
कन्स्ट्रक्सन र यो रियल्टी त फरक होइन, एउटाले बनाउने हो, अर्कोले बिक्री मात्रै गर्ने हो।
हजुर, यो काम चाहिँ फरक हो। अब त तर के रहेछ भने एउटै सेक्टरको कामलाई चाहिँ होइन डिभाइड गरिदिएको रहेछ कि योसम्म यो अब जस्तो इन्जिनियरिङ भन्यो नि, सबभन्दा पहिला एउटा घर बनाउनु त इन्जिनियरिङ डिजाइन हुनु पऱ्यो, डिजाइन भइसकेपछि अनि बल्ल कन्ट्र्याक्टरले त घर बनाउँछ, घर बनाइसकेपछि त फेरि एउटालाई बेच्नु पऱ्यो भनेपछि तिनवटा एकदमै रिलेटेड काम रहेछन्। अब तर यहाँ कामको हिसाबले चाहिँ खालि डिभाइड गरेको मात्रै हो रहेछ भन्ने फिल भयो। र मेरो केसमा चाहिँ अब लकिली भनौँ न, अब मेरो इन्जिनियरिङ पनि भयो अनि मैले यहाँ कन्स्ट्रक्सनकै काम गरेँ भनेपछि त अनि के फिल भयो भने अन्तिममा होइन म इन्जिनियरिङ डिजाइन पनि हेर्छु, म कन्स्ट्रक्सन हेर्छु, अनि घर किनबेच गर्नको लागि चाहिँ म अरू मान्छेसम्म गइरहेको छु अथवा अरूलाई रिफर गर्नु परिरहेछ भनेपछि त यो म किन नगर्ने त, यो गरेँ भने त अझ बेटर हुने रहेछ, अझ मलाई त एडेड एडभान्टेज छ भन्ने फिल भएर अनि मैले स्टार्ट गरेको यो पनि 2015देखि रियल इस्टेटको काम।
यो पनि 15 वर्ष, 10 वर्ष भयो, 10 वर्ष।
हजुर, 10-11 वर्ष भयो।
कस्तो छ अनुभव?
हामी उति बेला चाहिँ यहाँ मेरील्यान्डमा हामी दुई चारजना मात्रै थियौँ होइन, यति धेरै त्यो रियल इस्टेट एजेन्टहरू पनि हुनुहुन्थेन। अनि घर किन्ने कुरा भनेको यसो बिग डिल जस्तो लाग्थ्यो कि एकदमै। तर के रहेछ भने हरेकको चाहिँ उपाय हुँदो रहेछ घर किन्नको लागि। अनि त्यो फिल्डमा गइसकेपछि के थाहा भयो भने हामीले त्यो रेन्ट तिरेर त्यो पैसा चाहिँ त्यो रेन्टमा चाहिँ हामीले त्यो पे गर्ने भनेको त हाम्रो टोइलेटमा चाहिँ यो के अरे यो फ्लस गरेको जस्तो पैसा हाल्दै त्यो फ्लस गरेको जस्तो हो रहेछ। आफ्नै घरमा इन्भेस्ट गर्न सकियो भने त इक्विटी पनि यो डेभलप हुँदै जाने होइन, आफ्नै घरको लागि हामी पे गर्दै जाने हुँदो रहेछ। यस कारणले गर्दाखेरि होइन घर किन्नु उपयुक्त कुरा हो रहेछ भन्ने हिसाबले आफूलाई फिल भइसकेपछि अनि अरूलाई पनि सबैजनालाई ल है यसो गरौँ भनेपछि यो यो उपाय छ भनेर चाहिँ अगाडि जान थालियो। र मलाई लाग्छ धेरै हिसाबले चाहिँ होइन अरूलाई सहयोग पनि भयो, एट the same time आफ्नो बिजनेस पनि हो अफकोर्स होइन, यो काम पनि हो,
अब अहिले तपाईँहरू चाहिँ खाली जग्गा किन्नुहुन्छ, त्यहाँ घर बनाउनुहुन्छ र त्यो घर बेच्नुहुन्छ।
त्यो पनि गर्छौँ। अब तर अहिलेसम्म मेजर काम चाहिँ अझ के भइरहेछ भने अरूको घर किनबेचकै हो यो मेजर काम चाहिँ होइन। म एज अ ब्रोकर चाहिँ अहिले एसकेएनडी रियल्टी भनेर जुन अहिले म उ गर्छु, यो ब्रोकरेज गर्छु। अब हाम्रो अफिसमा एजेन्टहरू पनि हुनुहुन्छ अरू होइन, अरू एजेन्टहरू म रिक्रुट पनि गर्दैछु। तर हाम्रो मेन काम भनेको चाहिँ घर किनबेच गर्ने, एट the same time चाहिँ हजुरले भनेको जस्तै गरेर यहाँ ल्यान्ड किनेर यसलाई डेभलप गरेर कुनै कुनै ठाउँमा अपार्टमेन्टहरू बनाएर पनि हामी छोडिरहेका छौँ। हाम्रो एक दुईवटा यो ग्रुपहरू छ होइन, नेपाली इन्भेस्टरहरू पनि हुनुहुन्छ, हाम्रो ग्रुप पनि छ। अब जस्तो अस्ति भर्खर हामी वाय गएर आएको थियौँ, वायमा हामीले चाहिँ एउटा 7वटा बिल्डिङमा हामीले अपार्टमेन्टहरू अहिले बनाइरहेका छौँ। हो,
कुन ठाउँमा?
हामी सिन्सिनाटीमा चाहिँ हामीले अपार्टमेन्टहरू बनाइरहेका छौँ भने हो त्यही कम्पनीबाट नै हामीले यहाँ न्युयोर्कमा अनि यहाँ बाल्टिमोरमा पनि हामीले एउटा ल्यान्डमा चाहिँ यसलाई डेभलप गरेर बेच्ने भनेर अहिले काम गरिरहेका छौँ।
त्यो चाहिँ तपाईँको यो एसके
एसकेएनडी रियल्टीबाट चाहिँ होइन, यो चाहिँ हो, त्यो चाहिँ मेरो अर्को पार्ट हो, एउटा अर्को कम्पनी छ, अर्को कम्पनीबाट इन्भेस्टमेन्ट एउटा कम्पनी छ, हो त्यसबाट गरिरहेका छौँ हामीले यो काम चाहिँ।
एसकेएनडी चाहिँ तपाईँहरूले पोहोरबाट सुरु गर्नुभयो।
होइन, एसकेएनडी चाहिँ यस्तो छ, एसकेएनडी रियल्टी भनेर यो ब्रोकरेज गर्ने काम चाहिँ खास पोहोरबाट सुरु गऱ्यौँ होइन। अब तर मेरो एसकेएनडी कन्ट्र्याक्टिङ भनेर चाहिँ मैले 2015 सालमा राखेको कम्पनीको नाम कन्स्ट्रक्सन।
ए, नाम चाहिँ कसरी जोडाउनु भयो?
हजुर,
यो कालिकाबाट एसकेएनडीमा कसरी जानुभयो?
यो चाहिँ इन्ट्रेस्टिङ नाम छ। खासै के लाग्यो भने यो आफैले गर्ने भन्ने हिसाबले हाम्रो एउटा न्यु चाहिँदो रहेछ नि त। मेरो वाइफको नाम यसबाट स्टार्ट हुन्छ, मेरो केबाट, र मेरो दुईवटा छोरीहरू छन्, त्यसबाट एसके एन्ड डटर्स भनेर चाहिँ मैले खासमा यसरी आफ्नो यो नामको इनिसियलहरूबाट राखेर एसकेएनडी राखेको यसलाई चाहिँ। हजुर,
नामले पनि फरक पार्छ?
नामले चाहिँ त्यति धेरै फरक पार्छ जस्तो लाग्दैन मलाई चाहिँ, नाम आफैमा यति धेरै फरक पार्छ जस्तो लागेन। र एउटा के चाहिँ भयो भने त्यो नाम यसरी राख्दाखेरि चाहिँ एउटा अपनत्व चाहिँ फिल हुँदो रहेछ। यसको रिजन छ नि त, I have the reason behind it भन्ने फिलिङ हुँदो रहेछ र एउटा मोटिभेसन।
अब यो घर, अब नेपाली मानसिकमा त हामीलाई त घर ठुलो हो नि त होइन, घर चाहिँ आफ्नै घर छ कि छैन होइन, सम्भवतः त्यो अरू समुदायलाई पनि त्यस्तै हुन्छ कि हामीलाई मात्रै हो?
हजुर हजुर हजुर, हो हो। यहाँ मैले थाहा पाएको चाहिँ साधारणतया अब यो अमेरिकनहरूमा चाहिँ अलिकति यो कम रहेछ। अमेरिकनहरूमा इटसेल्फ अब जो ओरिजिनल अमेरिकन हुनुहुन्छ उहाँहरूलाई आफ्नो घर बेच्नु वा हुनु नहुनुमा अलिक कम भ्यालु छ। तर स्टिल होम ओनरसिप भनेको it's American dream नै भन्छ नि त, होम ओनरसिप होइन, एउटा ड्रिम त हो नै। अब हाम्रोतिर जस्तो ल यस के अरे हाम्रोतिर त एउटा घरै भएन भने त हामी सुकुम्बासी भइहाल्यौँ नि। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो त्यो भ्यालु र साउथ एसियन भनौँ न, हाम्रो मात्रै होइन होइन, साउथ एसियनतिर पनि र अनि मिडल इस्टतिरकोहरूले पनि एउटा घरको भ्यालु चाहिँ अलिकति एकदम सेन्सिटिभ होइन, घर भयो भने हामी इस्टाब्लिस भयौँ भन्ने खालको हुँदो रहेछ। तर अमेरिकन यो सोसाइटीमा चाहिँ होइन यो ड्रिम चाहिँ हो, अब तर एउटा घर हुँदैमा इस्टाब्लिस भन्ने खालको एउटा जुन एउटा मान्यता छ त्यो चाहिँ अलिक फरक रहेछ।
यो घर किन्दाखेरिका भनौँ ठगिने नठगिने कुरा त हामी गरौँला अहिले अन्त्यतिर।
हजुर हजुर हजुर
अलिकति केही रोचक किस्साहरू छ, जस्तै हाम्रो कम्युनिटीको मान्छेहरूले घर किन्दाखेरिका तपाईँले बिहोरेको अनौठा किस्साहरू केही, जस्तै कि तपाईँलाई रियल्टीमा यो अलिकति मान्छेले चाहिँ प्यासन भनौँ न, धैर्यता पनि चाहिन्छ, किन एउटै मान्छेलाई 10वटा 15वटा घर पनि देखाउनु पर्ने, नबिक्ने भएको होइन, महिनामा चाहिँ 100 मान्छेलाई देखायो एउटा घर बिक्री हुने।
हजुर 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 हो। यस्तो त अब थुप्रै स्टोरी छ भन्नुपर्छ। अहिलेसम्म 11 वर्ष भयो होइन यही फिल्डमा हिँडेको। हजुरले भन्नुभयो जस्तै कतिपयलाई हाम्रोमा के लाग्दो रहेछ भने एक थरी मान्छेहरू यस्तो हुनुहुन्छ कि जो एकदम अनेस्ट कि यो जान्ने मान्छे छ यो घरको बारेमा भनेपछि यसले जे भन्यो नि यो सही हुन्छ होला भनेर ओके भन्नुहुन्छ र इजी गोइङ हुनुहुन्छ। अनि हाम्रोमा एउटा अर्कै यस्तो ग्रुप पनि छ कि अब जो चाहिँ अलिक जानेको हुनुहुन्छ वा पढ्न जान्नुहुन्छ भनौँ न, उहाँहरू पढ्न जान्नुहुन्छ, इन्फर्मेसनहरू पनि त्यो कलेक्ट गर्न जान्नुहुन्छ। अब तर यसकै त अब त्यो सबै कुरा त यो थाहा हुँदैन नि त, सबैलाई आफ्नो फिल्डको यो थाहा हुने हो भनेपछि उहाँहरूसँग खास काम गर्दा अझ म के देख्छु भने अलिक बढी टाइम दिनुपर्ने झन् बढी, किनभने उहाँहरूलाई बुझाउनु पऱ्यो नि त, ल है अहो बुझेको मान्छेलाई अझ धेरै बुझाउनुपर्छ र उहाँहरूलाई कन्भिन्स गर्न अझ बढी टाइम लाग्छ।
बुझेको मान्छेले झन् धेरै बुझाउनु पऱ्यो।
त्यसो भए हुनाले यस्ता इन्सिडेन्टहरू यहाँ थुप्रो भएको छन्। र अब आजकल आउँदा आउँदै अहिले तपाईँले अलिकति यहाँ सोध्न खोज्नु भएको कुरा र अलिकति उठाउनु भएको थियो नि, अब करिब करिब 20-30वटा 30-40वटा होइन घर देखायो अन्तिममा, अनि किन्ने बेलामा अब हाम्रो ट्रेन्ड कहिलेकाहीँ अब एक दुईवटा घटनाहरू यस्तो हुन्छ कि अनि घर किन्ने बेलामा चाहिँ होइन म त अब लगभग यो घरको आइडिया भयो, अब मलाई एजेन्ट किन्न चाहियो र म आफै जान्छु एकैचोटि अर्को एजेन्टसँग भनेर अर्को एजेन्टसँग एकैचोटि जाने, यो एजेन्ट नै छोड्ने, प्लस अन्तिममा गएर अनि गएर कमिसनहरू पनि यहाँ फिर्ता दे भनेर माग्ने खालको यो ट्रेन्डहरू पनि अल्दो it is unethical होइन, र यो गर्नु हुँदैन भन्छु।
सही, यो एजेन्टहरू त एउटासँग एग्रिमेन्ट गरिसकेपछि कति समयसम्म बस्नुपर्छ नि, एजेन्ट तोड्न पाइन्छ?
हजुर हो, होइन पाइँदैन। यसमा के हुन्छ भने हामीसँग त्यो कन्ट्र्याक्ट भएको अवधिभर र इभन कन्ट्र्याक्ट पछि पनि होइन सर्टेन टाइमसम्म उहाँले घर किन्नुभयो, यो देखाएको घर किन्यो भने पनि त्यो एजेन्टले चाहिँ आउनुपर्ने त्यो कमिसन पाउँछ बाई रुल। अब तर हामी प्र्याक्टिकल्ली के हुन्छ भने हाम्रो नेपाली कम्युनिटी हो, एउटै कम्युनिटी, नेपाली कम्युनिटीमा चाहिँ अब यो उसको पछि लागेर हिँड्ने र यो नगर्नुहोस् भन्न अलिक गाह्रो हुन्छ।
भनेपछि तपाईँसँग आएर घर हेर्ने र अनि अर्कै एजेन्टसँग गएर घर किन्ने पनि छ।
त्यस्ता इन्सिडेन्टहरू पनि थुप्रै छन्, थुप्रै छन्। हजुर हजुर,
अनि सबैभन्दा धेरै एउटा व्यक्तिलाई कतिवटासम्म घर देखाउनु भएको छ?
मैले ठ्याक्कै त गनेको छैन अब, तर अलमोस्ट गर्दाखेरि एकदमै धेरै हेर्ने व्यक्तिलाई मैले करिब करिब 55वटा जति घर देखाएको एकजना क्लाइन्ट हुनुहुन्छ, एकजनाको लागि 55वटा देखाएको हो, त्यो मेरो सायद रेकर्ड होला जस्तो लाग्छ।
एकजना व्यक्तिलाई कति समयमा?
उहाँ करिब एक वर्ष जति, हजुर एक वर्ष जति हेरिरहनु भयो।
कति समय? एक वर्षमा 55 घर। अलिकति सुन्नु न खास हो, किन मलाई केमा चित्त नबुझ्ने?
के हुँदो रहेछ भने उहाँलाई उहाँको भन्दा नि उहाँको आफ्नो आवश्यकता के हो भन्ने कुरा नै के अरे पहिला डिफाइन गर्न उहाँलाई गाह्रो हुँदो रहेछ। एउटा घर हेर्न गयो, पहिलो प्रायोरिटी वा मोटिभेसन भनेको पैसा, ओहो यो घर त सस्तोमा छ नि हेर्न जाउँ भन्यो, त्यो गइयो। अनि सस्तोमा गएर हेरिसकेपछि त्यो सस्तो घर भन्ने बित्तिकै अलि राम्रो हुँदैन कि मिलेको हुँदैन, बनाउनु पर्ने, ए होइन यो त हुँदो रहेछ, अलि अर्को जाउँ अलि राम्रो हेर्नु पऱ्यो भनेपछि अब त्यो सस्तो घरमै अलि अरू हेर्दै जाँदाखेरि त त्यहाँ थुप्रै घर हेरिसकियो। त्यसपछि भएन यो घर भएन अलि राम्रो हेर्नु पऱ्यो भन्न थाल्यो भनेपछि अर्को लेभलमा गइयो। अर्को लेभलमा गइसकेपछि अलि राम्रो घर देखाइयो भने अनि के ए हो यति राम्रो घर पनि त हुँदो रहेछ भनेपछि अनि मलाई एकदम राम्रो घर देखाउनु न खास कस्तो हुन्छ एकदम राम्रो भनेको अब आयो भनेपछि अब म देखाउनु पनि कसरी होइन, यदि उहाँ अब के अरे उहाँ किन्न सक्नुहुन्छ भने, यदि उहाँको के अरे क्यापासिटी त्यो छ भने ल हुन्छ हेरौँ भनेर अलि राम्रो घर देखाइसकेपछि चाहिँ अनि के हुन थाल्यो भने उहाँलाई राम्रो घर चाहिएको छ अब, तर यति पैसा खर्च गर्न पनि खोज्नुहुन्न अथवा त्यो बजेट चाहिँ अलि ठुलो भयो भनेपछि अनि फेरि अब चाहिँ यो होइन अलि मिडल हेर्नुपर्ने रहेछ, अलि मिडलतिर जाउँ भनेर हिँड्दा हिँड्दै यति धेरै के यति धेरै हेर्न थाल्यो। र अन्तिममा जस्तो
झर्को कति लाग्थ्यो तपाईँलाई चाहिँ?
मलाई अब एउटा अफकोर्स भनौँ न बिना रिजन त्यो घर हेरौँ भन्दाखेरि असजिलो हुने, आफ्नो टाइम वेस्ट होइन, गाडीमा हिँड्नै पऱ्यो, त्यो सबै कुरा त हुन्छ नै। तर म कहिले पनि झर्को मानिनँ। अरू फेरि मलाई के फिल हुन्थ्यो भने
सो तपाईँले तपाईँको धेरै चाहिँ ग्राहक चाहिँ नेपाली नै छन् कि
हजुर नेपाली नै छ 75% जस्तो, त 70% जस्तो नेपाली नै हो।
कतिको फरक हुन्छ नेपाली समुदायलाई घर देखाउनु किनबेच गर्नु र अरू समुदायलाई घर किनबेच गर्नुमा?
हजुर, मेरो अनुभवमा चाहिँ नेपालीहरूलाई भनेर ऊ के अरे यहाँ जनरलाइज चाहिँ गर्न मिल्दैन होइन। नेपालीहरूमा पनि कोही अब मैले एउटा घर देखाएर पहिलोचोटिमै त्यो बेचेको पनि हुनुहुन्छ, एउटा मात्रै घर हेरेर एउटै घर किनेको पनि हुनुहुन्छ कतिपय भने, धेरै हेर्ने पनि हुनुहुन्छ। तर साधारणतया हाम्रो नेपालीमा चाहिँ एउटा के चाहिँ एउटा कल्चर चाहिँ अलिकति बढी छ भने हामीले घर किन्यो भने अरूलाई सोध्ने पहिला, अब यसपछि एउटा घर हेरिसक्यो यति पैसा भन्यो, ए यो कस्तो हो भन् त, यो त नि हेर्दैन, यो कस्तो हो भन् त भनेपछि त हरेकको आफ्नै आइडिया आउँछ नि त, त्यो स्वाभाविक हो। अनि त्यो आइडिया आइसकेपछि अनि गएर उहाँ नै कन्फ्युज हुनेछन्, ल जा उसले भनेको सही हो कि उसले भनेको सही हो कि भन्ने।
यो घर बिहा भन्ने पनि जुर्नुपर्छ भन्छ नि मान्छेहरूलाई, मान्नुहुन्छ?
हजुर हजुर, एउटा हदसम्म मान्छु भन्छु म, एउटा हदसम्म। यस, खास जुर्ने भनेको चाहिँ अब म के अरे एज अ प्रोफेसन चाहिँ म कसरी के अरे जुर्ने भन्छु भने त्यो भाग्यको भनेर म हो त्यसरी होइन कि मान्छेको आवश्यकता के छ। जस्तो कहिलेकाहीँ होइन बच्चाहरू छन्, बच्चाहरूलाई त्यो रुम चाहिएको छ एकदम छिटो, एकदम छिटै के चाहिएको छ भने ऊ के अरे उहाँलाई चाहिँ किन्नै पर्ने हुन्छ, एउटा मोटिभेसन पनि हुन्छ, ल यत्तिको भयो भने मेरो बच्चालाई हिँड्नुहुन्छ। अब तर कहिलेकाहीँ चाहिँ के छ भने अर्कोतिर पनि चलिरहेकै छ, त्यस्तो अर्जेन्ट छैन भने उहाँसँग त्यो टाइम हुन्छ, अलिकति आरामले हेर्दै गर्छ कसैले। यस कारणले गर्दाखेरि उहाँलाई चाहिएको कुरा र हामीले देखाएको घर चाहिँ कहिलेकाहीँ त्यो ठ्याक्कै मिलिहाल्यो, त्यो म्याच भयो, उहाँको निड र त्यो म्याच भयो भने यो जुरेको भन्छु म चाहिँ। खास गरिकन यो भाग्यले जुरेको भन्दा पनि आवश्यकताले जुरेको भन्छु म चाहिँ।
घर त आवश्यकता हो नि त, होइन?
एकदम एकदम आवश्यकता हो। तपाईँको आवश्यकता कति छ,
छ। जस्तै कतिको तपाईँले देखासुसी गरेर फलानाले चाहिँ ठुलो घर किन्यो, मैले किन नकिन्ने भनेर पछि औठरो परेको घटना कति छन्? छ।
त्यस्तो घटना पनि फाटाफुट्ट छ। यस, अब अहिले के अरे यो व्यक्तिकै नाम नलिउँ होइन, अब उहाँ आफैले पनि मैले देखेको छु होइन, अब त्यस्तो घरहरू ल किनौँ न त, अब अरूले यस्तो किन्यो, अब म पनि अलिक ठुलो किन्छु भनेर किन्नुभयो पहिला। अलिक पछि अझ झन् के भयो भने त्यो बच्चा बच्चीहरू छोडेर हिँडिसक्यो भिन्दै, अनि दुईजना बुढाबुढी मात्रै, अनि गएर मोर्गेज एकदम हाई, हजुर मोर्गेज हाई।
मोर्गेज तिर्न पनि समस्या होला।
अब त्यही मोर्गेजको लागि त्यो काम गर्नुपर्ने बाध्यता त्यो भइसकेपछि होइन कुलमणिजी यो त किन्नु हुँदो रहेछ, किनिहालियो, अब अलिक डाउन साइज गरौँ भनेर अनि फेरि त्यो बेचेर सानोमा।
जस्तै अब यही समस्यामा घर किनिसकेपछि पछि चाहिँ थकथक नलागोस् न, ओहो म त फसेँ अथवा म ठगिएँ भनेर नहोस् भन्नलाई तपाईँको चाहिँ यो एक दशकभन्दा बढीको अनुभवले के सुझाव रहन्छ?
हजुर हो हजुर हजुर। यसो भएर अझ म मेरो हरेक क्लाइन्टहरूलाई नि म के भन्ने गर्छु भने अब अनेस्टली एउटा ट्रान्ज्याक्सन गर्नु मात्रै मेरो लक्ष्य होइन भन्छु म चाहिँ आफ्नो, किनभने एउटा ट्रान्ज्याक्सन मात्रैले त्यसले केही गर्दैन। आफूले घर किनाइदिएको मान्छे सन्तुष्ट भइदियो, ऊ ह्याप्पी भयो भने आफू पनि ह्याप्पी भइन्छ हाम्रो केसमा। त्यस कारणले गर्दाखेरि चाहिँ म युजली के गर्छु भने त्यस्तो मान्छेहरूलाई अब पहिला उहाँहरूको आवश्यकता के छ, आवश्यकता चाहिँ के हो हुनैपर्ने कुरा, र उहाँको क्यापेसिटी के छ, कति धान्न सक्नुहुन्छ, र उहाँले ठुलो घर हेर्न खोज्नुभयो भने म उहाँलाई बिस्तारै सोध्छु यसको रिजन के छ त, उहाँलाई आवश्यक पो हो कि भोलि अलिक ठुलो घर हेर्नुको, अथवा अब खालि अरूको लागि यो देखाउनको लागि मात्रै एउटा प्राइड उसको लागि मात्रै हो कि भनेर खोजेर उहाँलाई म के अरे के कन्भिन्स गर्न खोज्छु भने म सुरुमा नै तपाईँको आवश्यकता अनुसार किन्नुहोस्, अनि तपाईँले यो धान्न सक्ने गरेर किन्नुहोस् भन्ने हिसाबले एउटा गाइडेन्स चाहिँ म सुरुबाट नै अलिकति उहाँलाई दिन्छु। यस कारणले गर्दाखेरि हरेक मान्छेले त्यो घर किन्दाखेरि बरु अलिक छिटो किन्नुहोस्, म त्यो चाहिँ भन्छु। बरु अपार्टमेन्टमा यहाँ मैले कतिजना देखिरहेको छु नि अहिलेसम्म पनि घर हेरिरहनु भएको अहिले 5-6 वर्ष भयो, तर स्टिल अपार्टमेन्टमा हुनुहुन्छ। हेर्दा हेर्दै त्यो घरको भाउ पनि अब कहाँ पुगिसक्यो, इन्ट्रेस्ट रेटहरू पनि कहाँ पुगिसक्यो, अब होइन स्टिल अपार्टमेन्टमा हुनुहुन्छ। अब बरु आफ्नो घरको रियल इस्टेट भन्छ नि,
उहाँहरूलाई के डिसिजन गर्नलाई अलिकति गाह्रो के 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 मानसिकता के पाउँछ, उहाँको मनोविज्ञान के हुन्छ?
यस हजुर, उहाँ मान्छे अनुसार फरक पर्दो रहेछ यो पनि। फेरि अब मैले फेरि एउटै मानसिकता त हुँदैन। र के फिल हुँदो रहेछ भने मैले किनिहालेँ भने त अहिले त भोलि सस्तो हुन्छ कि, इन्ट्रेस्ट रेट अझ कम पो हुन्छ कि, ऊ के अर्को घरभन्दा यो महँगो देखिया छ अहिले, अलिक सस्तोमा पो आउँछ कि, त्यहाँ मार्केटमा आएको छ अलिक दिन वेट गरौँ न, वेट गऱ्यो अलिक सस्तोमा आउँछ कि भन्ने हुन्छ। यसो गर्दा गर्दै चाहिँ अब यसरी भनौँ न रियल इस्टेटमा यसरी होइन अर्कोभन्दा सस्तोमा आइ नै हाल्ने अथवा त्यो कम हुने, यो कम चान्सेसै हुन्छ।
भनेको पहिलो कुरो निड भनौँ न, आवश्यकता होइन।
आवश्यकता पहिलो कुरा आवश्यकता।
अब भोक मिठो कि भोजन मिठो भन्छ नि त होइन, कुन कन्डिसनमा कुन भोज भन्यो, तपाईँको आवश्यकता कति हो र बजेट कति हो होइन।
हजुर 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 हजुर, दुईवटा कुरा त इम्पोर्टेन्ट।
अहिले चाहिँ रहर गरेर ठुलो घर किनेर पनि भोलि मोर्गेज तिर्नै अप्ठ्यारो पर्नु भएन होइन।
हजुर हो नै हो नै, तपाईँ धान्नै सक्नुहुन्न भनौँ न, तिर्न सक्नु
भने तपाईँ अपार्टमेन्टमा बसिरहनु भएको छ तर त्यो पैसा तिरेको पैसाले चाहिँ मोर्गेज 100-200 थपेर पुग्ने छ भने घर किन्नुहोस्।
अफकोर्स एकदम एकदम बेस्ट नै के हो भने अब अहिलेको हाम्रो मार्केट हेर्नुहुन्छ भने स्पेसली यो रिजनको मार्केट हेर्नुहुन्छ भने त एउटा सिम्पल 2 बेडरुम अपार्टमेन्टलाई पनि होइन सस्तोमा $1500 जस्तो पर्छ अहिले त हेर्नुहोस्। र अलि राम्रो अपार्टमेन्टहरू त अझ महँगो छन्, योभन्दा बढी छन् होइन। अनि 3 बेडरुम हामीलाई यहाँ चाहिने बित्तिकै होइन यो $2000भन्दा कममा आउँदैन भनेपछि त होइन $2000भन्दा अलिकति मात्रै बढी हाल्ने बित्तिकै त यहाँ तपाईँ एउटा टाउन होम वा सिङ्गल होम चाहिँ तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ इजिली। र एटलिस्ट हरेक महिना इक्विटी चाहिँ आफ्नै घरको चाहिँ के अरे यो पे गर्दै हुनुहुन्छ तपाईँ, भनेपछि आफ्नै चाहिँ वेल्थ चाहिँ त्यो बिल्ड गर्दै हुनुहुन्छ।
जस्तै अब यो टाउन हाउस होइन, रेन्च हाउस, फ्यामिली हाउस होइन, सिङ्गल फ्यामिली हाउस, डुवेल हाउस छ नि, यो चाहिँ के हो?
हजुर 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 हजुर
जस्तै कतिपयले टाउन हाउस चाहिँ बेच्न गाह्रो हुन्छ भनेको पनि सुनिन्छ होइन। यो के हो? यो तिनवटा चारवटा घरमा घर त घरै हो कि के फरक छ कि?
हजुर हजुर खालि त्यो घर चाहिँ कसरी बनेको छ, दुई तिनवटा घरहरू एट्याच भएर बनेका छन् कि 8-10 वटा घर एट्याच भएर बनेका छन् कि अथवा एउटा सिङ्गल मात्रै घर छ भन्ने कुरा मात्रै हो जस्तो लाग्छ। अगेन यो चाहिँ फेरि आवश्यकता र मान्छेको सेन्स पनि हो, कहिलेकाहीँ चाहिँ के अरे इच्छा पनि हो। जस्तो मलाई चाहिँ यार्ड मनपर्छ अलिकति होइन, यो घाँस तरकारी बारी अलिकति त्यो मनपर्छ भने अफकोर्स एउटा सिङ्गल फ्यामिली हाउसमा त्यो जग्गा हुन्छ, अलिकति स्पेस हुन्छ, त्यो गर्न पाइन्छ। र कसैलाई चाहिँ त्यो बाहिरको काम गर्न मन पर्दैन अथवा के अरे उहाँहरू सक्नुहुन्न भने चाहिँ होइन, यो टाउन होमहरू होइन, हामी कन्डो पनि भन्छौँ, अपार्टमेन्ट स्टाइलको त्यो कन्डोहरू चाहिँ त्यो बेस्ट अप्सन हो। त्यसो भएर त्यो घर जुन भए पनि हुन्छ भन्छु। अब तर एउटा इभ्यालुएसन चाहिँ के गर्नु पऱ्यो भने उहाँहरूले यो टाउन होम अथवा त्यो कन्डोहरूमा त्यो बस्दै गर्दाखेरि एचओए फीहरू होइन, कन्डो फीहरू एकदमै हाई तिरिरहनु भएको छ भने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो के अरे बेच्न गाह्रो हुन्छ भनेर, त्यो रियालिटी चाहिँ होइन। यदि कन्डो फिजहरू एकदमै हाई छ भने कहिलेकाहीँ त्यो बेच्न गाह्रो होला, होइन भने त झन् हाम्रो टाउन होमहरू चाहिँ इजिली अफोर्ड गर्न सक्छ धेरैजनाले, झन् सबैले इजिली बेच्न सकिन्छ होइन। सिङ्गल हाउस पनि it depends भन्छु कि हाम्रो कुन लेभलको मान्छेलाई के चाहिएको छ, यही अनुसार आवश्यकता अनुसार हो होइन। बेच्न गाह्रो छ भन्ने चाहिँ मलाई लाग्दैन। यहाँ किनबेचको लागि चाहिँ त्यस्तो गाह्रो हुँदैन यो घर अनुसार, खालि आफ्नो आवश्यकता कस्तो घर मनपर्छ। अघि ऱ्यान्चर भन्नुभयो, युजली ऱ्यान्चर भनेको एउटै लेभलमा सबै चिज हुने हो। अलिक बुढाबुढी भयो, हाम्रो घुँडाको समस्या छ, हिँड्न गाह्रो छ भने चाहिँ उहाँहरूलाई ऱ्यान्चर चाहियो, एउटै लेभलमा सबै चिज होस् भन्ने हिसाबले।
परिवारको सङ्ख्या पनि भयो, भोलि छोराछोरी हुर्केर अर्को ठाउँमा जाने भयो भने ठुलो घर पनि किन चाहियो?
परिवारको सङ्ख्या पनि हजुर हजुर अफकोर्स किन चाहियो हो नै, अलिक सानो घर भए पनि भयो। जस्तो एउटा टाउन होममा पनि अब तिनवटा लेभल हुन्छ कहिलेकाहीँ फेरि होइन, ठुलो सानो भन्ने कुराले चाहिँ यो टाउन होमको अर्थले चाहिँ अलि अलि म्याच हुँदैन भन्छु होइन। एउटा सिङ्गल फ्यामिली होम पनि त्यो तिनवटा लेभल हुनसक्छ होइन, टाउन होम पनि हुनसक्छ। अब तर आफ्नो आवश्यकता, आफूलाई कतिको जाँगर छ भएर काम गर्ने इन्ट्रेस्ट कस्तो छ, यी कुराहरूमा त्यो डिपेन्ड हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ बिचमा त समाजसेवामा पनि लाग्नुभयो, बानाको अध्यक्ष पनि हुनुभयो,
हजुर हजुर, म बानाको अध्यक्ष पनि भएँ एकपटक।
त्यो कसरी लाग्नुभयो त्यहाँ?
त्यो चाहिँ के भयो भने नेपालदेखिकै एउटा जुन हिजो उतै हुँदा पनि उके स्टुडेन्टहरूमा पनि र गाउँमा स्कुल पढ्ने बेलादेखि पनि हामी क्लबहरू बनाएर त्यसमा एक्टिभ थिएँ म पनि। तपाईँलाई मैले यति बेला भनिहालेँ, स्कुलमै म पढ्दा पढ्दै म 8-9 कक्षामा त्यो के अरे पढ्ने बेलामा एउटा क्लब खोलेर हामीले त्यो गाउँमा चाहिँ एउटा के अरे एउटा लाइब्रेरी इस्ट्याब्लिस गरेका थियौँ। आफैले किताबहरू जम्मा गर्ने अनि खेल्ने कुराहरू राखिदिने होइन, क्यारिङ बोर्डहरूदेखि लिएर फुटबल भलिबलहरू राख्ने गरेका थियौँ। भनेपछि त्यो खालको एक्टिभिटी चाहिँ म पुल्चोक पढ्दा पनि अथवा त्यसपछि पनि कहीँ न कहीँ कम्युनिटी वर्क भनौँ न, यो समाजसेवा भन्ने वर्ड युज गर्छ। अब मलाई यो समाजसेवा भन्दा पनि आफै पनि इन्भल्भ हुने कुरा हो कि जस्तो लाग्छ होइन। कम्युनिटीमा इन्भल्भ हुने कुरा चाहिँ म हुँदै आएँ। अनि त्यही कुराले गर्दा यहाँ आइसकेपछि पनि मलाई एउटा के फिल भयो भने नेपालीहरू एक त यसै पनि कम, हामी त आइडेन्टिटीकै के अरे त्यो क्राइसिसमा थियौँ हामी त होइन, हामी को भन्ने कुरा नै त्यो चिनाउनु आवश्यक थियो। भनेपछि यस्तो संस्थाहरूमा आवश्यक भएर हाम्रो आइडेन्टिटीलाई त्यो बुस्ट गर्न चाहिँ इजी हुन्छ होला भन्ने फिल भयो मलाई र त्यस कारणले गर्दाखेरि चाहिँ यो काम गरौँ भनेर चाहिँ म त्यो बानामा पनि इन्भल्भ भएँ। तपाईँले भनेको जस्तै गरेर एकपटक अध्यक्ष पनि भएँ अनि अध्यक्ष भइसकेपछि त्यो बोर्ड अफ ट्रस्टिजको चेयरम्यान पनि भएँ।
अलि गाह्रो हुन्थ्यो होइन बानामा त? अहिले पछिल्लोचोटि चुनाव त अलि मारामारै भयो, धेरै खर्च भयो। तपाईँको बेलामा चाहिँ अध्यक्षमा आउनु कति सजिलो थियो?
हजुर होइन, त्यति सजिलो त थिएन, धेरै नै उम्मेदवारहरू हुनुहुन्थ्यो।
तपाईँ चुनाव जितेरै आउनुभएको कि
चुनाव यस्तो थियो मेरो पालामा चाहिँ खास के भयो भने इन्ट्रेस्टिङ, हामी तिनजना अध्यक्षको उम्मेदवारहरू हुनुहुन्थ्यो। तिनजना मध्ये अन्तिममा के हुन्छ भने ल सकेसम्म एकजना मात्रै आउन त यसलाई मिलाउँ भनेर कम्युनिटीले उ गर्यो अलिकति होइन, वरिपरिको साथीभाइहरूले पनि ल एकजना उठ न, फेरि तिनैजना फेरि होइन साथी साथी जस्तै होइन चिनिराखेकै मान्छेहरू, हामी तिनैजना उम्मेदवार भइसकेपछि अरू दुईजनाले चाहिँ खास मेरो लागि छोडिदिनु भयो र खासमा इलेक्सन भएन अध्यक्ष पदको लागि। अध्यक्ष पदको लागि इलेक्सन नभइसकेपछि अनि अरू पदहरूमा पनि फेरि त्यसपछि अब अध्यक्षको लागि के अरे भइरहेको छैन भने यत्रो इलेक्सन गरेर त्यो खर्च त्यो टेन्सन त्यो किन गर्ने, ल मिलाउँ भन्ने हिसाबले अरू पदहरूमा पनि फेरि एउटा एग्री गरेर चाहिँ हामीले खास विदाउट इलेक्सनै चाहिँ म इलेक्टेड भएको 2015 सालमा।
कति सालमा तपाईँ अध्यक्ष हुनुभयो, कति वर्ष हुनुभयो?
म 2 वर्ष उति बेला हाम्रो चाहिँ यो बानाको अध्यक्षको कार्यकाल त्यो 2 इयर्सको थियो, अहिले चाहिँ 3 इयर्सको छ, हामीले पछि त्यो 3 इयर्स बनायौँ। त्यति बेला म 15 देखि 17 सम्म चाहिँ म बानाको अध्यक्ष भएर काम गरेँ।
त्यसपछि ट्रस्टीमा पनि बस्नुभयो, लामै समय बस्नुभयो।
हजुर, यसपछि म 5 वर्ष, हजुर बोर्ड अफ ट्रस्टिजको चाहिँ हाम्रो कार्यकाल 5 वर्षको हुन्थ्यो।
बानामा रहँदाखेरि तपाईँले एकदमै आफूले छाती फुलाउन सक्ने भनौँ न, मैले यो चाहिँ काम राम्रो गरेँ भनेर भन्न सक्ने कामहरू के के हुन्?
मलाई लाग्छ अब सायद अरूले हेर्दा पनि भन्नुहुन्छ होइन, र म आफैलाई पनि एकदम अब गर्व के लाग्छ भने हामी 2015सम्म चाहिँ यहाँ के थियो भने होइन, बाना भनेर हामी आफू आफू मात्रै के अरे एक ठाउँमा आउने, के अरे पिकनिक गर्ने, दसैँ तिहारहरू त्यो मनाउने, आफू आफूमा त्यो भेला हुने र त्यो रमाइलो गर्ने खालको उसमा आइराखेको थियो। अनि के फिल भयो भने हाम्रो आइडेन्टिटीको लागि त हामी त यो समूहबाट बाहिर जानुपर्छ, यहाँको लोकल कम्युनिटीसँग, लोकल के अरे अफिसरहरूसँग, पोलिटिसियनहरूसँग पनि हामीले काम गर्नुपर्छ भनेर यसले हाम्रो पहिचान चाहिँ हाम्रो कम्युनिटीभन्दा बाहिर लानुपर्छ भनेर म अध्यक्ष भइसकेपछि चाहिँ street festival, Nepali street festival भनेर 2015 सालमा पहिलोचोटि चाहिँ हामीले यहाँ टाउसनमा खुला बाटोमा हामीले बाटो ब्लक गरेर स्ट्रिट फेस्टिभल गऱ्यौँ। यसपछि के भयो भने मान्छेहरूको एटेन्सन, ए नेपाली कम्युनिटी पनि यत्रो स्ट्रिट फेस्टिभल गर्न सक्ने भयो भन्ने भयो। अनि एट the same time अब एउटा ऊ के अरे यो ट्रेजेडी पनि प्लस अपर्च्युनिटी पनि भन्छु म। नेपालमा अर्थक्वेक गयो, अर्थक्वेक 2015मा नै हो। अर्थक्वेक जाने बित्तिकै के भयो भने एटेन्सन त वर्ल्डकै एटेन्सन यो पायो। अनि त्यति बेला नै मैले के गरेँ भने यहाँको मान्छेहरूसँग, यहाँको गभर्मेन्टहरूसँग पनि केही हुनसक्छ कि भनेर पब्लिक मान्छेहरूलाई चाहिँ मैले आह्वान गरेँ, ल नेपालको लागि के हेल्प गर्न सक्छौ, हेल्प गर भनेर जाने क्रममा चाहिँ यहाँको काउन्सिलम्यानहरू होइन, काउन्टी एक्जिक्युटिभहरू होइन, कङ्ग्रेसम्यानहरूसँगलाई उ के अरे अप्रोच गर्ने, अनि मिडियाहरू, अनि यति बेला उनीहरू खास भन्नुहुन्छ भने खोज्दै पनि आए, किन आए, ओहो नेपालमा अर्थक्वेक गयो, नेपाली एसोसिएसन यहाँ रहेछ भनेर हामीले उ गरेका थियौँ, स्टार्ट गरेका थियौँ। उनीहरू चाहिँ ए अब को हो त यिनीहरूको यो मान्छे भनेपछि अध्यक्ष को हो त भनेर उनीहरूले मलाई बोलाउने, स्टुडियोमा बोलाउने, इन्टरभ्यू लिन आउने गर्दाखेरि हेर्नुभयो भने अहिले पनि कतै आर्काइभतिर त्यो इन्टरभ्यूहरू त्यो भेटिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ नेपाली कम्युनिटी यहाँ बाल्टिमोरमा, यहाँ मेरील्यान्डमा यत्रो रहेछ भनेर र अरूसँग हाम्रो आइडेन्टिटीलाई चाहिँ हामीले बाहिर लगेको चाहिँ त्यस बेलादेखि हो। र स्ट्रिट फेस्टिभल हामीले उति बेला स्टार्ट गऱ्यौँ, अहिले पनि हामी हरेक वर्ष चाहिँ स्ट्रिट फेस्टिभल हामी गर्दै आउँछौँ। एउटा लेगेसी भन्नुपर्ने अनुमान छ।
बानामा रहँदाखेरि तपाईँले गर्न एकदम चाहेको नसकेको कुनै थियो त्यस्तो काम?
यस, एकदम थियो। एउटा काम के थियो भने अहिले त त्यो भइसकेको छ। हाम्रो मेन उद्देश्य के थियो भने एउटा कम्युनिटी सेन्टर बनाऊँ, कम्युनिटी सेन्टर अलिक ठुलो ठाउँमा, एउटा ठुलो ठाउँमा जग्गा ल्याउँ, हो त्यहीँ एउटा कम्युनिटी सेन्टर बनाऊँ र प्रे गर्ने ठाउँ पनि हुन सक्यो भने एउटै भित्र बनाऊँ अट्ने होइन, अलिक ठुलो ठाउँमा बनाऊँ भनेर हामीले निकै प्रयास गरेँ। म अध्यक्ष हुँदाखेरि नै होइन त्यो कमिटीहरू त्यो बनाएर त्यो प्रयास गरियो। अब तर उति बेला त्यो मेरो कार्यकालमा चाहिँ अब 2 वर्षमा त्यो कार्यकाल सकिहाल्यो। तर के भयो भने यसकै बेसमा बसेर मेरो कार्यकाल सकिने बित्तिकै अर्को अध्यक्ष आउनुभयो भने उहाँको के अरे त्यो कार्यकालको स्टार्टिङमै हामीले एउटा सानो भए पनि एउटा कम्युनिटी सेन्टर आफ्नै बिल्डिङ लियौँ। तपाईँहरूलाई पनि थाहा छ यहीँ बाल्टिमोर हाम्रो अमेरिकाभरिमा नै एउटा कम्युनिटी सेन्टर ओन गरेको हाम्रो बानाले नै हो अमेरिकामा पहिलोचोटि। अहिले त धेरै ठाउँमा भइ नै सक्यो अहिले त आएर। अब तर हामीले चाहिँ एउटा हिस्ट्रीको रूपमा चाहिँ हाम्रो पहिलो हो त्यो।
तपाईँले कसलाई छोड्नुभयो?
अनुवन्त, यसपछिको अध्यक्ष भनेको अनुसुयावन्त हुनुहुन्थ्यो। यसपछि उहाँको पालामा आउने बित्तिकै यसपछि हजुर, यसपछि सुबोध विलास पन्तले 2 टर्म गर्नुभयो, यसपछि अहिले जितेन गुरुङ हुनुहुन्छ।
त्यसपछि सुबोध आउनुभयो दुई कार्यकाल, अहिले जितेन्द्र।
हजुर,
केही टिप्पणी छ त्यस तपाईँले छोडेपछिको बानाको बारेमा अथवा अहिलेको कार्य समितिको बारेमा?
टिप्पणी भन्दा पनि के रहेछ भने हिजोदेखि जुन हामीले गर्दै आयौँ नि, एउटा कुनै एउटा कार्यसमितिले मात्रै अथवा एकजना मान्छेले मात्रै यो गर्छु भन्ने कुरा होइन। यो कम्युनिटी भनेको हरेकको आफ्नै रोल हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँ हामीले एक खालको आइडेन्टिटी के अरे त्यो इस्टाब्लिस त्यो गर्न सक्यौँ, एउटा पाथमा ल्यायौँ भने त्यसपछिको कमिटीहरूले अझै यसलाई त्यो बुस्ट गर्ने काम गर्दै आउनुभयो होइन। र रिसेन्टली आइपुग्दाखेरि हामीभन्दा पछिको कमिटीहरूले पनि एकदमै एक्टिभ भएर होइन काम गर्नुभयो। अहिले आइपुग्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदम च्यालेन्ज के परिरहेको छ भने अगाडिले त्यो गरेको जस्तो अथवा योभन्दा अझ राम्रो गर्नु पऱ्यो भन्ने च्यालेन्ज छ र उहाँहरू प्रयास गरिरहनु भएको छ, उहाँहरू पनि लागिरहनु भएको छ आफ्नो ठाउँबाट, स्टिल they are trying.
अब तपाईँको समाजसेवाको बाटो यो बानाको बाटो सकियो कि छ?
यसलाई समाजसेवा भन्दा पनि हाम्रो लोकल रूपमा हेर्दाखेरि चाहिँ अब यहाँ बानामा गरिसकियो, अब यसपछि पनि त्यहाँ म इन्भल्भ हुनु आवश्यकता छैन, किनभने हामीले नयाँ भाइ बहिनीहरू आउनु भएको छ, यङ इनर्जेटिक हुनुहुन्छ होइन, उहाँहरूले गर्दै हुनुहुन्छ। यो बानामै त इन्भल्भ हुँदैन होला अब फेरि कुनै रोलमा एज अ होइन एज अ संरक्षकको रोलमा अलरेडी हामी हुन्छौँ नै। त्यो बाहेक चाहिँ जस्तो हजुरलाई थाहा छ हाम्रो पेसागत सङ्गठन पनि छ, हाम्रो भनेको इन्जिनियर्सहरूको एसोसिएसन पनि छ होइन। म त्यसमा नि लामो समयदेखि इन्भल्भ छु र अहिले लियाजन अफिसरको रूपमा इन्टरनेसनल लियाजनको अफिसरमा चाहिँ मैले इन्टरनेसनली नै नेपाली इन्जिनियरहरू जो इन्टरनेसनली हुनुहुन्छ हामीले उहाँहरूलाई पनि एउटा फोरममा ल्याउने भनेर एउटा ग्रुपमा तयार गरिरहेको छु र त्यसको कोअर्डिनेसन पनि मैले नै गरिरहेको छु।
कति छन् अमेरिकामा नेपाली इन्जिनियर?
यसको पनि अघि भनेको जस्तो यो ठ्याक्कै डेटा चाहिँ छैन, तर ठुलो सङ्ख्यामा अमेरिकामा सबभन्दा ठुलो चाहिँ यो के अरे त्यो प्राविधिकहरू हो भने इन्जिनियरहरू नै हो।
अहिले तपाईँको संस्थामा चाहिँ कतिजना सदस्य हुनुहुन्छ?
र हाम्रो संस्थामा चाहिँ अहिले हाम्रो डेटाबेसमा लगभग 1000 जना हुनुहुन्छ। एक्टिभ त अब कसैले रिन्यू गर्छ गर्दैन हो त्यो अनुसार छ होइन।
त्यो मलाई तपाईँलाई अहिले छुट्याएको एउटा प्रश्न सोध्छु भन्दा जस्तै चिकित्सकको भनौँ, डक्टरको, नर्सको अथवा अरू पेसाहरूको चाहिँ नेपालमा प्र्याक्टिस गरिसकेपछि पनि अमेरिकामा आएर फेरि परीक्षा दिनुपर्छ होइन?
हजुर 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 हो हो
इन्जिनियरको चाहिँ त्यो लाइसेन्स चाहिने भन्ने हुँदो रहेछ?
हुन्छ, इन्जिनियरिङको यहाँ पनि हुन्छ, यहाँ पनि इन्जिनियरिङ काम चाहिँ
कति गाह्रो छ, कतिपय डक्टरहरूको चाहिँ त्यो पास गर्न नसकेर पनि अलिकति समस्या भइरहेको देखिन्छ।
एकदम एकदम गाह्रो छ। हजुर हो हो, डक्टरहरूको भन्दा अलिकति फरक इन्जिनियरिङमा चाहिँ के छ भने डिफ्रेन्ट लेभलको लाइसेन्सिङहरू छ यहाँ चाहिँ। अब जस्तो उता मात्रै पढेर यहाँ लाइसेन्स नलिकन पनि यो काम गर्न सक्नुहुन्छ। तपाईँले एउटा सर्टेन लेभलको काम भनेको स्ट्याम्प हान्ने काम बाहेक यहाँ जुन हामी कुन के अरे यो हामी काम गर्छौँ र त्यो ड्रइङमा स्ट्याम्प हान्नलाई चाहिँ त्यो पिई भनेर अथवा आर्किटेक्टहरू चाहिँ होइन सर्टिफाइड हुनको लागि चाहिँ इक्जाम दिएर त्यसपछि पनि एकदम रिगोरस इक्जाम हुन्छ होइन, यति एक्सपिरियन्स हुनैपर्छ, यति काम गरेको यति आवर हुनैपर्छ भन्ने छ, त्यो पास दिएर के अरे मात्रै तपाईँले स्ट्याम्प हान्न सक्नुहुन्छ। अथवा होइन म डिजाइन गर्ने मान्छे होइन, म स्ट्याम्प गर्ने होइन, म अरू कुरा हेर्छु भने फेरि अर्को फिल्ड छ, प्रोजेक्ट म्यानेजमेन्ट हेर्ने हो कि तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्ट हेर्ने हो भनेपछि अथवा के अरे यो ट्राफिक सम्बन्धी हेर्ने हो भने आफ्नै खालका लाइसेन्सिङहरू छन् यहाँ भिन्दै खालका र सर्टिफिकेसनहरू छन्, त्यो सर्टिफिकेसनहरू चाहिँ हुनैपर्छ। तर एउटा राम्रो कुरा नेपालको इन्जिनियरिङ डिग्री पनि र ऊ के अरे त्यो मेडिकल डिग्री पनि अमेरिका युरोपदेखि होइन सबै देशमा चाहिँ यिनीहरू इक्विभ्यालेन्ट हुन्छ। त्यस कारणले गर्दा हामीलाई पनि धेरै गाह्रो परेन,
नेपालको शिक्षा राम्रो भएन भन्छन्, तर नेपालको डक्टर इन्जिनियर चाहिँ फेरि विश्वमा चल्ने रहेछन् है,
एकदमै राम्रो। अब अहिले त के अनुभव लागिरहेछ भने हामीले हेर्दा नेपालको इन्जिनियर डक्टरहरू जतिको राम्रो सायद अरू ठाउँमा यो कमै छन् जस्तो लाग्छ। हामीले यति धेरै पढ्यौँ त्यो पढ्ने बेलामा पनि अनि फेरि अनेस्टली के भन्नुहुन्छ भने हाम्रो पढाइको तरिका अलिकति त्यो के अरे यो अप्लाइड हो, यस गुरुकुलवाला अलिकति अप्लाइड फिल्डमा अलिक कम जोड्ने हुन्थ्यो।
गुरुकुलवाला।
अब तर इन्जिनियरिङमा वा मेडिसिनमा त होइन काम गर्नै पर्थ्यो नि त, यस कारणले गर्दाखेरि अलिक बढी अप्लाइड त थियो। र हामीले अहिले आएर अब जब हामी हिजोको थ्योरी र अहिलेको के अरे हामी प्र्याक्टिस हेर्छौँ नि, हामीलाई हरेक कुराको हामीलाई नलेज हुन्छ, एकदम ब्रड नलेज हुन्छ भने यहाँको फिल्डहरू हेर्दाखेरि अलिकति स्पेसलाइज, एउटा काम गर्ने मान्छेलाई अर्को फिल्डको अलिकति नि यो थाहा छैन। यस कारणले गर्दाखेरि चाहिँ साँच्चै भन्दाखेरि हाम्रो पढाइ चाहिँ उत्कृष्ट नै छ इन्जिनियरिङ फिल्डमा त, अझ स्पेसली इन्जिनियरिङ फिल्डको भएको हुनाले।
त्यो त नेपालको शिक्षा बिग्रियो भन्छौँ, तर नेपालकै पढेर आएका मान्छेहरूले बाहिर राम्रो गरिरहेछन्।
एकदमै नेपालको शिक्षा बिग्रेको चाहिँ होइन। मलाई के लाग्छ भने नेपालमा बिग्रेको कुरा अथवा यहाँ म्याच नभएको कुरा के हो भने कुन फिल्डमा अब जस्तो अब कोही मान्छेले के अरे त्यो कमर्स पढिरहनु भएको छ अथवा आर्ट्स पढिरहनु भएको छ, यसको एप्लाइड फिल्ड के हो त भन्ने चाहिँ थाहा छैन, खालि डिग्रीकै लागि मात्रै होइन होइन मैले बिए पढेँ एमए पढेँ अब के मसँग के स्किल छ भनेर सोध्नुभयो भने it's very hard time to give that answer कि उहाँसँग स्किल के हो त्यो थाहा छैन, तर डिग्री चाहिँ छ होइन, सर्टिफिकेट चाहिँ छ।
पढ्नको लागि पढ्ने।
भनेपछि उहाँलाई स्किल सिकाउन चाहिँ हाम्रो ल्याकिङ छ अलिकति हाम्रो नेपालकोमा जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले जुन तपाईँ अमेरिकामा बाल्टिमोरमा होइन अब 2 दशकभन्दा बढी बस्नुभयो, जुन पेसा गरिरहनु भएको छ, रमाइरहनु भएको छ,
रमाइरहेकै छु भन्छु। र स्टिल अब होइन रमाउने कुरामा एउटा के हुँदो रहेछ भने अलवेज स्ट्रगल र लर्निङ फेज त अलवेज हुँदो रहेछ। हेर्नुहोस् होइन, जति काम गरे पनि हरेक केस चाहिँ डिफ्रेन्ट भएर आउँछ अनि यहाँको रेगुलेसनहरू त्यो चेन्ज हुँदाखेरि अलवेज आफूलाई अपडेट गर्नुपर्ने होइन, त्यो कुरा त हुँदै नै हुन्छ।
मुख्य चुनौती के हो यो कन्स्ट्रक्सन र यो रियल्टीका जो मान्छे आउन खोज्दैछन् अथवा भोलि म पनि यो पेसा सुरु गरौँ भन्ने सोच भएका मान्छेहरूलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ?
हजुर हजुर, चुनौतीहरू, हजुर चुनौती र अवसरहरू दुइटै छन्।
चुनौतीहरू के छन् र
अवसरको रूपमा भन्नुहुन्छ भने अफकोर्स यो पेसा होइन, यो रियल इस्टेटहरू भनेको त झन् यस्तो यो राम्रो पेसा हो कि तपाईँ आफ्नो टाइम अनुसार होइन यहाँ यो फुल टाइम पनि गर्नु पर्दैन होइन, अर्को जब गर्दा गर्दै पनि यो पार्ट टाइम पनि गर्न सक्नुहुन्छ, आफ्नो टाइम अनुसार एडिसनल इन्कम पनि हुनसक्छ, आफ्नो इच्छाले काम गर्न सक्नुहुन्छ। यस कारणले गर्दा यो राम्रो छ। अब तर यसको च्यालेन्जिङ भनेको के भने एट the same time अब तपाईँले अलिकति सिरियसली र यसलाई टाइम दिनु भएन भने त एउटा घर जस्तो इन्भेस्ट गर्ने पेसा हो, एकदम सिरियस कुरा हो भने एकजना मान्छेको लागि त ऊ के अरे सबभन्दा ठुलो इन्भेस्टमेन्ट हो नि त यो त। त्यो इन्भेस्टमेन्टमा अब केही बिग्रेला, भोलि केही डिफेक्ट आउला, हामीले राम्रोसँग त्यो काम गर्दैनौँ भने त उसको भविष्य जाला अथवा उसको इन्भेस्टमेन्ट जाला भन्ने हिसाबले चाहिँ हामी सिन्सियरली काम गर्नुपर्ने एकदमै र अनेस्ट र इथिकल भन्छु म चाहिँ। एकदम हामी अनेस्टली कुनै घरहरू हामीलाई यो लाग्यो कि यसमा केही इस्यु छ होइन, यो मान्छेको लागि त्यो राम्रो छैन, यो फिट छैन भन्यो भने चाहिँ हामीले त्यो भनिदिनुपर्छ कि यो तिम्रो लागि यस कारणले यो होइन यो ठिक नहुन सक्छ है, बरु योभन्दा बरु यतातिर जाऊ भनेर हो त्यसलाई के अरे यो गाइड गरिदिनुपर्छ। यस्तो कुराहरू चाहिँ होइन जान्न सक्ने चाहिँ हुनुपर्दो रहेछ। त्यसको लागि अलिकति आफ्नो अनुभवले नै काम गर्दो रहेछ कहिलेकाहीँ। र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अर्को फाइदा हो यो चाहिँ मलाई भएको इन्जिनियरिङ र कन्स्ट्रक्सन गर्ने भएको हुनाले मेरो लागि चाहिँ एउटा प्रपर्टी हेर्ने बित्तिकै यसको हरेक पक्ष चाहिँ म आफ्नै आँखाले एकचोटि हेर्ने बित्तिकै एउटा ए यो चाहिँ यस्तो रहेछ भन्ने खालको ओभरअल एउटा पिक्चर चाहिँ म दिन सक्छु र एडभाइस गर्न सक्छु। आउनेहरूलाई चाहिँ आउनुहोस् होइन, अब म जस्तै अरू थुप्रैजना पनि हुनुहुन्छ यहाँ होइन, तपाईँलाई हेल्प चाहियो भने हामी छौँ, एटलिस्ट अहिले त हामी छौँ। हिजो त हाम्रो अगुवाहरू अग्रजहरू नै हुनुहुन्थेन होइन, गाइड गर्न गाह्रो थियो भने अहिले त एटलिस्ट हामी जानेको मान्छेहरू छौँ होइन, अलवेज welcome भन्छु म।
जस्तै ठगिने भनौँ न, हामी त्यो शब्द बढी प्रयोग गर्छौँ नि, ला म ठगेँ कि भन्नुलाई, अथवा के कुरामा चाहिँ सावधान हुने, घर किन तपाईँ घर किन जानुहुन्छ भने के कुरामा सावधान हुने?
हजुर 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 हो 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 हजुर हो हो हजुर हजुर हो।
अमेरिकाभरि कुरा गरौँ, अब हामी बाल्टिमोर मात्रै कुरा नगरौँ, अमेरिकाभरि त मोटामोटी ट्रेन एउटै हो होइन। घर किन जाँदाखेरि पहिलोचोटि जाँदाखेरि के कुरामा ध्यान दिने, 1 2 3 गरेर भन्नु।
अब हजुर एकदम तपाईँले भनेको जस्तै गरेर एक नम्बर भनेको के हो भने जस्तो म ठगिन्छु कि ठगिन्न भनेर जुन कुरा उठाउनु भएको छ, यो कुरा चाहिँ कस्तो छ भने अमेरिकाको यहाँको रुलले नै के गरिरहेछ भने एउटा बायरलाई एकदमै उ गरिरहेछ, यहाँ प्रोटेक्ट गरिरहेछ हरेक ठाउँबाट। मैले किन त्यसो भन्दैछु भने जस्तो एउटा कुनै घर मन परेर त्यो तपाईँले अफर हाल्नुभयो, हामी अफर हाल्ने भन्छौँ, अफर हालेर त्यो कन्ट्र्याक्ट भयो भने पनि तपाईँले यो के अरे यो लोन दिने त एउटा ब्याङ्क हुन्छ वा मोर्गेज कम्पनी हुन्छ भनेपछि त ऊ पनि त ठगिन्छु कि भनेर उसले हेर्छ पहिला यो घर यतिको भ्यालुको छ कि छैन त, यतिको भ्यालुको हो कि होइन। यदि यो घरको भ्यालुएसन यति आएन भने त उसको बढी जान्छ भने हुनाले उसले तपाईँलाई त्यो लोनै दिँदैन भनेपछि तपाईँलाई एक लेभलको त्यहाँ प्रोटेक्ट गर्छ।
पैसा त उसको धेरै जान्छ।
यसबाहेक अर्को इन्सपेक्सन गर्छौँ हामी, घर लिइसकेपछि घरको इन्सपेक्सन गर्छौँ, त्यो कस्तो छ त यो घरमा होइन, अब केही डिफेक्टहरू छ कि छैन भनेर हेर्छौँ भनेपछि हो त्यो लेभलमा अर्को गर्छौँ भनेको हुनाले प्रोटेक्सन छ। अब तर तपाईँलाई सही एडभाइस दिने मान्छे यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरा हो है। एउटा कुरा के चाहिँ इम्पोर्टेन्ट हो भने तपाईँले काम गर्ने त्यो रियल्टरलाई, एजेन्टलाई चाहिँ के थाहा हुनु पऱ्यो भने यो अप्सनहरू छ भने चाहिँ त्यो बायरको लागि त्यो अप्सनहरू हालिदिनु पऱ्यो। यी सबै अप्सनल हुन्। जस्तो अब तपाईँले म इन्सपेक्सनमा नगरिकन के अरे यहाँ घर लिन्छु भन्न पाउनुहुन्छ, अप्रेजल वा भ्यालुएसन नगरिकन म घर लिन्छु पनि भन्न पाउनुहुन्छ, कतिपय केसमा म वेभ गर्छु भन्न पाउनुहुन्छ। भनेको हुनाले तपाईँलाई स्टेटको रुल वा काउन्टीको रुलले दिएको अधिकार के छ भन्ने त्यो थाहा हुनु पऱ्यो एजेन्टलाई र यही अनुसार तपाईँलाई गाइड गरिदिनु पऱ्यो।
जस्तै मैले कति ठाउँ सुनेको थिएँ यो घरमा पानी पसेको पसेन होइन, धमिराको चाहिँ के छ त्यो चाहिँ हेर्नु मुख्य रूपमा भन्ने।
हजुर हजुर, मैले दुई तिनवटा कुरा, यही कुरा मैले भन्न खोज्दै थिएँ। एउटा कुरा चाहिँ तपाईँको इम्पोर्टेन्ट कुरा के भन्दाखेरि राइट एडभाइस चाहिँ लिनुहोस्, राइट एडभाइस लिनुहोस् र राइट एजेन्ट चाहिँ चुज गर्नुहोस्। हो त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो तपाईँलाई एडभाइसको लागि यस्तो कुराले। अनि सेकेन्ड चिज भनेको प्रोपर्टीको बारेमा तपाईँले भनेको पार्टमा आयो। अब चाहिँ प्रोपर्टी त्यो छ भने पनि अनि मेजर कुराहरू के हुने एउटा घरको लागि भने तपाईँले भनेको जस्तै गरेर एउटा फाउन्डेसन हो, किराहरू छ कि छैन, त्यहाँ धमिरा छ कि छैन, हामी भनेको इन्सपेक्सनमा आउने कुराहरू हुन्, यो छ कि छैन। अनि यसबाहेक हाम्रो घरको के अरे अलिक खर्चिलो कुराहरू भनेको एसी, एचबिएसी, रुफ होइन, वाटर हिटरहरू हुन्, अलिकति खर्चिला आइटमहरू, यिनीहरू पनि इन्सपेक्सनबाट चाहिँ हामीले सकेसम्म हामीले सेलरलाई चाहिँ हामी नेगोसिएट गर्ने यदि त्यहाँ ठाउँ छ भने। अनि फेरि के चाहिँ होइन भने अलवेज चाहिँ त्यो नेगोसिएट हुन्छ भन्ने पनि होइन, it depends on the price, हामी कति अफर गरेका छौँ।
जस्तै मैले एउटा गाडी किन्दाखेरि मलाई कसैले भन्थ्यो त्यो स्टिकरमा टाँसेको हुन्छ नि, त्यो विन्डोमा त्यो झालमा स्टिकर टाँसेको हुन्छ, मानव एउटा गाडीको 40,000 छ भन्यो भने त्यो 40भन्दा तल घटाएर लियो भने चाहिँ गाडी मिलाएर त्यो होइन, नत्र चाहिँ त्यो बढी गयो भन्ने हुन्थ्यो।
हजुर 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 हो हजुर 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 हो हजुर हजुर हजुर।
घरमा त्यस्तो कुनै ट्रिक हुन्छ?
घरमा चाहिँ त्यस्तो हुँदैन भन्छु म। घरमा बरु के हुँदो रहेछ भने यहाँ बेच्न राख्दाखेरि एक थरी स्ट्राटेजी के हुन्छ भने यो घरको मूल्य सस्तो राखिदिउँ कि धेरैजनाको आँखा परोस्, सबैजना आउँछ हेर्छ र अझ कम्पिटिसन हुन्छ यदि घर होइन राम्रो छ भने एक थरी हुन्छ जसले अलि हाई भ्यालु राख्छ। हाई भ्यालु राख्यो भने चाहिँ अफकोर्स भोलि के आउँछ एउटा इस्यु त आइ नै हाल्छ। अब जस्तो त्यो भ्यालुएसन गर्दा नि यति भ्यालुको आउँदैन, अफकोर्स यो डाउनमा आउनै पर्छ भोलि। यस कारणले गर्दाखेरि चाहिँ अलवेज त्यो राखेको भ्यालुभन्दा कममा आउँछ भन्ने कुरा पनि सही होइन र अलवेज त्यो राखेको भ्यालुभन्दा माथि हाल्नुपर्छ भन्ने कुरा पनि सही होइन।
जस्तै यसमा मलाई पनि लाग्यो अलिकति केही वर्ष अगाडिसम्म जस्तै कुनै घर 3 लाख 4 लाखको छ भनौँ न, 4 लाखको घर छ भने त्यहाँ अफर हाल्दाखेरि कसले धेरै हाल्यो त्यसले पाउने भन्ने थियो।
हजुर
अहिले 4 लाख छ कसले कम दियो भन्ने भइरहेको हो यो। यस्तो
यस्तो यस अहिले
मूल्यभन्दा धेरै हाल्न पर्थ्यो पहिला, अहिले चाहिँ मूल्यभन्दा कम बरु कममा पाइरहेछ।
होइन, 100% चाहिँ होइन र केस बाई केस बेसिस। जस्तो अघि तपाईँले भनेको जस्तै गरेर जुन पहिला हाउसिङ बबल भयो जुन अमेरिकामा 2007-8मा, यसपछि त हाउसिङ क्र्यास भएर चाहिँ मार्केटमा यति धेरै घर आयो नि त। त्यसपछि के भयो भने त्यो बायरले चाहिँ सेलरले त्यो 3 लाखमा राखेको छ भने होइन 2.5 लाख दिइस् भने मात्रै म लिन्छु, 2.60 दिइस् भने मात्रै म लिन्छु भनेर जाने भयो। उति बेला के अरे यो बायर्सको त्यो मार्केट थियो भनेपछि उसलाई बिचरा बेच्नै पर्नेछ, बेच्नै पर्ने थियो भनेपछि उसले घटेर बेच्यो। अनि जुन अहिले तपाईँले कुरा गर्दै हुनुहुन्छ एकदम बढेर हाल्नुपर्ने अवस्था कहिले आइदियो भने अब कोभिडले हिट गर्यो, एभ्रीबडीलाई चाहिँ स्पेस चाहियो, उनीहरूलाई घर चाहियो र क्राउडबाट उनीहरू अलिक बाहिर जान खोज्यो भनेपछि घर कम भयो एकदमै।
यो कोभिडको ठ्याक्कै सकिन्छ।
घर बेच्ने मान्छे भएन, इन्भेन्टोरी भएन मार्केटमा भनेपछि किन्ने मान्छे बढी भयो भनेपछि त्यहीँ कम्पिटिसन भइदियो। कम्पिटिसनले गर्दाखेरि हरेक घरलाई अलमोस्ट त्यो बढी हाल्नुपर्ने अवस्था आएको थियो।
घर त निस्किनै पाएन।
निस्किनै पाएन, आउने बित्तिकै कम्पिटिसन हुने हाल्ने। एउटा घरलाई 40-50वटा अफरसम्म आउँथ्यो एकैचोटि, मैले अनुभव गरेको छु होइन। त्यस कारणले गर्दा तर अब अहिलेको केसमा के भएको छ भने स्टिल यो बायर्स मार्केट पनि होइन, still it's not buyers market. अब तर घर हेरेर पहिलाको जस्तो हायर कम्पिटिसन पनि छैन र फेरि अलि राम्रो घर आउने बित्तिकै होइन त्यो प्राइसभन्दा हाई हाल्नुपर्ने अवस्था अहिले पनि छ। अब तर यो ठाउँ हेरेर हुन्छ। म तपाईँलाई
यो अहिले अलिक ब्याजले पनि र अहिलेको पोलिटिकल सिचुएसन आर्थिकले पनि अलिकति कारोबारलाई शिथिलता ल्याएको हो।
अफकोर्स यिनीहरूको असर त हुँदो रहेछ भनौँ न। पोलिटिक्स मिनिङ चाहिँ यहाँको रुल रेगुलेसन र इन्ट्रेस्ट रेटले त अफकोर्स असर गर्दो रहेछ। भनेपछि अहिले के भइदियो भने इन्ट्रेस्ट रेट हाई हुने बित्तिकै हिजो जुन मान्छेले त्यो 5 लाखसम्मको के अरे यो घर किन्न सक्थ्यो, त्यो मान्छेले आज चाहिँ होइन 3 लाख 3.5 लाखको मात्रै घर किन्न सक्छ भन्ने बित्तिकै के भइदियो भने अलिकति हायर भ्यालुको घर हुने बित्तिकै त त्यहाँ बायरहरू कम भइदियो। हुने बित्तिकै त्यस्तो ठाउँहरूमा अलिकति हाई भ्यालुको घरहरूमा चाहिँ अलिकति कममा बेच्नुपर्ने सम्भावना आउन सक्छ। युजली हाई भ्यालुको घर र अनि अझ कुन एरियामा भने हाम्रो रेजिडेन्सियल स्टेबल के अरे यो रेजिडेन्सियल एरियाहरूमा चाहिँ होइन घरको भ्यालु घटेको छैन खास गरिकन। अब जहाँ भ्याकेसन होमहरू बढी हुन्थे होइन, अनि सेकेन्ड हाउसहरू हुने ठाउँहरूमा चाहिँ के भयो भने त्यो मान्छेलाई अहिलेको इकोनोमीले गर्दाखेरि अर्को घरको मोर्गेज धान्न यो गाह्रो भयो भने उनीहरूले त्यस्तो एरियाको त्यो घरहरू चाहिँ बेच्न खोज्यो भनेपछि त्यो एरियामा चाहिँ त्यहाँ धेरै आयो घरहरू, किनभने अनि बिजनेस पनि भएन होइन। सेकेन्ड होम भन्ने बित्तिकै एयरबिएनबीहरूलाई त्यो रेन्टलमा त्यो दिन्थ्यो भने त्यहाँ मान्छेहरू त्यो नहुने बित्तिकै त्यो घरहरू चाहिँ उनीहरूले बेच्न थाले। त्यो बेच्न थाल्दाखेरि त्यो एरियाको चाहिँ सर्टेन एरियाजहरूको चाहिँ यो घरको भाउ चाहिँ अलिकति कम भएको देखिन्छ। तर ओभरअलमा अहिले अमेरिकाको त्यो मार्केट हेर्दाखेरि के देखिन्छ भने अरू 15 वर्षसम्म पनि अहिलेको यो सप्लाई र डिमान्ड हेर्दाखेरि अरू 15 वर्षसम्म पनि यो सप्लाई र डिमान्ड म्याच हुँदैन, भनेको डिमान्ड हाई नै हुन्छ। यही पेसमा चाहिँ यो घर बन्दै गयो भने पनि अरू 15 वर्षसम्म पनि डिमान्ड हाई हुन्छ र सप्लाई कम छ।
जस्तै यो घर किन्ने उपयुक्त समय हो होइन भन्ने पनि एउटा बहसहरू आइरहेको हुन्छ, त्यस्तो हुन्छ र घर किन्ने पनि यो समय हो होइन भन्ने हुन्छ र?
हजुर हजुर, हो होइन भनेर एकदम आइरहेको हुन्छ, मान्छेहरूले आफ्नो हिसाबले इन्टरप्रेट गर्नुहुन्छ। तर म चाहिँ के भन्छु भने यदि तपाईँको यो पहिलो घर हो भने अलवेज अलवेज राइट टाइम भन्छु म। आफू बस्ने घरको भ्यालु भनेको अलवेज त्यो बिजनेस होइन, त्यो तपाईँको लागि बिजनेस होइन, आफू बस्ने घर हो। घरको दुईवटा भ्यालु हुन्छ, एउटा तपाईँले युज गरेको भ्यालु होइन, त्यो फ्यामिली हुर्काएको भ्यालु आयो। अब तर होइन, अनि पैसाकै हिसाबले हेर्दा पनि मैले अघि नै पनि एकचोटि भने आफ्नै घरको लागि तपाईँ हालिरहेको हुनुहुन्छ अलिकति भए पनि पैसा र इक्विटी चाहिँ यहाँ बिल्डअप हुँदै जान्छ। यस कारणले गर्दाखेरि अलवेज घर किन्नको लागि चाहिँ it's right time. तर अलिकति केयरफुल हुनुपर्ने कुरा के हो भने ओभर इन्फ्लेसन गरेर त्यो नहाल्नुहोस् अफरहरू हेरेर। त्यस कारणले गर्दाखेरि एउटा राइट एडभाइस, एउटा राइट एजेन्ट चाहिँ यो चाहिन्छ भन्ने कारण चाहिँ यो हो। कतिपयलाई यत्तिकै हेरे पनि यो फिल्डभित्रको इन्टिग्रिटीहरू यही काम गर्ने मान्छेलाई मात्रै अलिक बढी थाहा हुन्छ। कतिपय स्टेटले दिएको होइन, यो काउन्टीले दिएको के अरे फेसिलिटिजहरू होइन, यो रेगुलेसनहरू उसलाई बढी थाहा हुन्छ, त्यो तपाईँलाई त्यो थाहा नहुन सक्छ। अब कुनै अभाइलेबल के अरे इन्सेन्टिभहरू पनि त्यो छुट्न सक्छ त्यो थाहा नहुँदा। यी कुराहरूले गर्दाखेरि चाहिँ एउटा राइट एडभाइस चाहिँ दिनुपर्छ। अनि तपाईँले भनेको अब इन्भेस्टमेन्ट प्रोपर्टी यो किन्ने हो भने त प्रोपर्टी भनेको त्यो बिजनेसको लागि त अलवेज राइट टाइम भन्छु। खालि बिजनेसमा त के हेर्ने हो भने अहिले घर महँगो छ भनेर तपाईँले हेर्नै परेन कि महँगो छ भने महँगैमा त्यो बेचेर हुन्छ कि वा रेन्ट दिएर हुन्छ कि त्यो बिजनेस हुन्छ कि हुँदैन, इन्कम हुन्छ कि हुँदैन मात्रै हेर्ने हो। यस कारणले गर्दाखेरि इन्भेस्टमेन्टको लागि चाहिँ अब तपाईँले क्यालकुलेट गर्नु पऱ्यो प्लस माइनस। आफ्नो घरको लागि चाहिँ it's always right time भन्छु म चाहिँ।
अब अलिकति फेरि तपाईँको व्यक्तिगत पाटोतिर लागौँ।
हजुर,
नेपाल चाहिँ कुन बेलामा तपाईँलाई बढी दुख्छ?
एउटा जस्तो हामी यहाँ बस्छौँ नि, कहिलेकाहीँ हामीलाई के फिल हुन्छ नि यहाँ बाहिर हिँड्दाखेरि पनि नेपालतिरको जस्तो एउटा गाउँमा गएर ए ल न चिया खाउँ न, दुध अलि दुध बढी हाल, अलि चिनी बढी हालिदिए, अलि मिठो चिया खुवाउन भनेर हामी जुन भन्छौँ नि, हामी यहाँ बसेर हिँड्दाखेरि हामी यो कल्चरमा अनि गएर चिया खाने बेलामा हामी जुन गफ गर्छौँ, एउटा आत्मीयता, कहाँबाट आउनुभएको, के गर्नुहुन्छ, कस्तो परिवार छ भन्ने कुराहरू हामी सेयर गर्छौँ नि। मैले यो किन भन्दैछु भने नेपालमा के रहेछ भने अलिकति बढी हामी सेयर गर्छौँ र केयर गर्छौँ, अरूको पनि केयर गर्छौँ, सेयर पनि गर्छौँ, केयर पनि गर्छौँ नि। त्यो सेयरिङ र केयरिङ चाहिँ यो सोसाइटीमा अलि छैन। किनभने हामीलाई के थाहा छ भने खास अमेरिकन सोसाइटी, युरोपियन सोसाइटी भनेको इन्डिभिजुअलिस्टिक सोसाइटिजहरू हुन् यिनीहरू होइन।
It's more individuality. यस कारणले गर्दा यस्तो कुराहरूमा चाहिँ अलिकति कहिलेकाहीँ साँच्चै यो नेपालमा भएको भए यस्तो कुराहरूमा अलि अलि जान पाइन्थ्यो भन्ने हुन्छ। अनि अर्को कुरा चाहिँ एकदमै यो दुख्ने चाहिँ अर्को पोलिटिकल कुरा चाहिँ के हो भने हामी हुर्केर आएको ठाउँ, आफूले लगाएको त्यो बिरुवा हुर्केर अहिले फल्दैछ। अब त्यही देश जानको लागि पनि नेपालले म चाहिँ यो देशको नागरिक होइन है, यो तेरो देश होइन होइन है, विदेशी हो भनेर भनिदिएको छ। हेर्नुहोस् अहिले त्यति बेला चाहिँ एकदमै दुख्छ साँच्चै भन्दाखेरि।
अहिले झन् कडा आउँदैछ भन्ने आइरहेछ,
अब खै यो ड्राफ्टहरू भनेर आइरहेको हेर्दाखेरि त त्यो किन आइरहेको छ यसरी, यो मलाई यो थाहा छैन होइन, एकदमै झन् असजिलो खालको आइरहेको छ। अब तपाईँले यो कुरा उठाइहाल्नुभयो, अलिकति मलाई यो जोड्न मन लाग्यो, सायद यो सान्दर्भिक पनि हुन्छ कि हुँदैन भने। अहिले साँच्चै भन्ने भने नेपाली यङ इनर्जेटिक मान्छेहरू पनि आउनु भएको छ, ओल्डबाट बुझेर हेरेर गएको मान्छेहरूकै उ के अरे यहाँ बाहुल्य पनि छ अहिलेको होइन, त्यो गभर्मेन्टमा पनि इनर्जेटिक पनि हुनुहुन्छ भने उहाँहरूले बुझ्नै पर्ने कुरा चाहिँ यति बेला के हो भने नेपाललाई त अहिले इन्भेस्टमेन्ट चाहिएको छ, के अरे स्किल चाहिएको छ भने नेपालमा म इन्भेस्ट गर्न आउँछु भन्ने मान्छे कुनै पनि एउटा विदेशी आउँदैन, नेपाली नागरिक नै आउँछ। अब जो विदेशमा बसेको होस् होइन, उही मान्छेले त्यो पहिलो लगानी गर्छ, एउटा भावनात्मक हिसाबले पनि गर्छ र ऊ के अरे एउटा कन्फिडेन्ट पनि उही नै हुन्छ, ए नेपाल त मलाई थाहा छ म गर्न सक्छु भनेपछि पहिलो लगानी आउने भनेकै नेपालीहरूकै हो, विदेशी नेपाली मूलका विदेशीहरूकै हो। त्यस कारणले यिनीहरूलाई एट्र्याक्ट गर्नुपर्ने ठाउँमा झन् उनीहरूलाई नै असजिलो पारिदियो भने त अर्को कुन विदेशी मुलको को मान्छेले गएर एक्कासी हालिदिन्छ त्यहाँ नेपालमा, लगानी गर्दै गर्दैन। यो कुरा चाहिँ उहाँहरूले त्यो मिस गरिरहनु भएको छ। र इभन अझ अब म के अरे आफ्नै अनुभवबाट म के फिल गर्छु भने अब मैले एक दुईवटा त्यो प्रोजेक्टहरू गर्न खोज्दाखेरि नेपालमा इन्सुरेन्स कम्पनीले इन्स्योर नै गर्दैन मेरो प्रोजेक्ट, अनि अर्को विदेशीले त्यहाँ किन लगानी गर्छ? नेपालको सेक्युरिटी यस्तो छ कि अब त्यो प्रोजेक्ट चाहिँ अब भोलि कसैले आएर आगो लगाइदिने हो कि त्यो भत्काइदिने हो कि अथवा आएर त्यहाँ बन्द गरिदिने हो भन्ने नै यो थाहा छैन। एक त त्यो गभर्मेन्ट आफैले सेक्युरिटी दिन सकिरहेको छैन, अर्को कुरा फेरि पोलिसीले पनि इन्सुरेन्स त्यो कभर गर्दैन भनेपछि त्यो त नेपाली मूलका विदेशी नै पहिलो मान्छे हुन्, उनीहरूलाई नै एट्र्याक्ट गर्नुपर्छ अहिलेको गभर्मेन्टले, उनीहरूबाट नै आउँछ, अलिकति भएको इन्भेस्टमेन्ट पनि उनीहरूबाटै आउँछ, उनीहरूबाट आउन थालेर सिस्टम इस्टाब्लिस भएन अनि बल्ल अरूबाट एट्र्याक्ट हुन्छ।
इन्सुरेन्स पनि मैले
र अर्को इम्पोर्टेन्ट कुरा पनि भन्छु त्यसमा चाहिँ अब मैले यही अवसर गरेर, यदि नेपाली मूलका विदेशी मान्छे गयो भने उहाँ गएर कसैको जागिर खानको लागि अब जाँदैनन् ती मान्छेहरू, एउटा न एउटा म केही गर्छु, उद्योग गर्छु वा व्यवसाय गर्छु भनेर जान्छ भने उनीहरूले होइन क्रिएट गर्छ, एउटा जब क्रिएट गर्छ, इकोनोमिक चाहिँ एउटा एक्टिभिटिजहरू त्यहाँ रन हुन्छ। र फर इक्जाम्पल भनौँ, एउटा कोही मान्छेले गएर एउटा पहाडमा चाहिँ के अरे अर्बहरूको अथवा अमलाको अचारको खेती गर्यो भने उसले के सोध्छ भने अब जस्तो अमेरिकाबाट गयो भने म अमेरिकामा बेच्छु, अस्ट्रेलिया गयो भने म यहाँ बेच्छु भनेर व्यापारीकरण नेपालको प्रडक्टलाई चाहिँ के अरे यो ग्लोबलाइज गर्न एकदमै हेल्प हुन्छ। यो डायस्पोरा चाहिँ युज गर्नुपर्छ। अनि थर्ड पार्ट र नेपालीहरूले भन्ने अर्को एउटा भाष्य के छ भने आफ्नो इनर्जेटिक के अरे यो टाइम स्किल चाहिँ अरू देशमा गएर खर्च गरे, अरू देशलाई दिए, अनि रिटायर हुने बेलामा चाहिँ बुढेसकालमा चाहिँ आएर नेपालको लागि चाहिँ यो भार हुनसक्छ झन् भन्छन् नि, that's not true. त्यही कारणले त्यो के अरे यो सही होइन भन्छु भने म चाहिँ रिटायर भएर जाने भनेको चाहिँ एटलिस्ट हो त्यो मान्छेले एउटा अर्न गरे हुन्छ नि त, उसको सोसल सेक्युरिटी फन्ड हुन्छ, उसको पेन्सन हुन्छ नि त। त्यो मान्छेले हेर्नुहोस् त अलिकति पनि त्यो लिएर गयो भने त नेपालमै जाने हो नि त, अब त्यो त उहीँ एक्टिभिटी हुन्छ, उहीँ खर्च गर्छ भनेपछि यसले गर्दाखेरि अब त्यहाँ इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, उहीँ खर्च गर्छ भन्ने बित्तिकै अब त्यहाँ रेस्टुरेन्ट चल्ला, कपडा लगाउँछ, कपडा चल्ला, उसले जे गर्छ होइन इन्टरटेनमेन्ट इन्डस्ट्रीमा ऊ जान्छ, घुम्न जान्छ, होटलहरू चल्ला। यस कारणले गर्दाखेरि ती मान्छेहरू एट्याक गर्न सक्यो भने पनि अर्को एउटा इकोनोमिक एउटा साइकल चाहिँ यो रन हुन्छ। यस्तो कुराहरूबाट चाहिँ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ विष्णुजी।
तपाईँले अहिले यो रिटायरमेन्टको पनि कुरा गर्नुभयो। नेपालीहरू जो अमेरिकामा बस्छन् नि, उनीहरू कस्तो सोच्नु भएको?
हजुर
जस्तै अब यहाँ त छोराछोरीले त बर्थडेमा आएर ह्याप्पी बर्थडे भनिदिएपछि बाउमा खुसी हुने हो, हामी अलिक त्यतिमै सन्तुष्ट मान्न नसकौँला होइन?
हजुर हो, हजुर अवश्य हो, अवश्य
अहिले तपाईँ हाम्रो उमेरका मान्छेहरू, अहिले यो 50को हाराहारी भएको मान्छेहरू जब 70-80 पुगेपछि
हजुर। त्यो विषय एकदम नेपाली कम्युनिटीको लागि जुन अब हामी पहिलो पुस्ता भन्नुपर्छ लगभग भनौँ न, हामी पहिलो पुस्ताबाट यहाँ दोस्रो पुस्ता इस्टाब्लिस भइरहेछ अहिले, दोस्रो पुस्ताहरू छन्, अब आउँदैछन् भनेपछि यो च्यालेन्ज चाहिँ एकदमै यो बिगर च्यालेन्ज हो हाम्रो लागि, हाम्रो समाजको लागि। हामी केमा रेडी छैनौँ भने अघि भनिहाल्नुभयो तपाईँले, हामी अलि बुढो हुने बित्तिकै हामी सिनियर हाउसिङमा गएर अथवा एसिस्टेड के अरे यो लिभिङमा गएर हामी बस्नको लागि हामी मेन्टल्ली पनि हामी तयार भएको छैनौँ। मेन्टल्ली पनि हाम्रो छोराछोरीले हेरिदियोस्, हामीलाई पालोस् भन्ने पनि छौँ।
हामी त अझै पनि घरमै प्राण जानुपर्छ भन्ने मानसिकता हो नि त, आफ्नै घरमा।
हजुर, एक्ज्याक्टली, आफ्नै घरमा होस् भन्ने भाव हुनाले अब हामीले अब के अरे एउटा प्र्याक्टिकल्ली हामी के बुझ्नुपर्छ अब भने फेरि हाम्रो छोराछोरीले हामीलाई हेरेर बस भनेर हामीले चाहेर मात्रै पनि हुँदैन। उनीहरूको जब कहाँ होला, अर्कै ठाउँमा होला, उनीहरूको आफ्नो लाइफ हुन्छ, अर्कै ठाउँमा हिँड्लान् भनेपछि उनीहरूलाई हामीले हाम्रो घरमा बसौँ भन्यो भने पनि अब फेरि यो प्र्याक्टिकल हुँदैन। यस कारणले गर्दा यो च्यालेन्जको बिचमा चाहिँ हामीले एउटा सल्युसन चाहिँ अब डेभलप गर्नुपर्ने छ। हामीले यसको सल्युसनको लागि के हुनसक्छ भने नेपालीहरूकै अलिकति बाहुल्य भएको एउटा कम्युनिटी होइन, सिनियर हाउसिङ खालको यस्ताहरू चाहिँ एउटा हुनसक्छ।
तपाईँले अहिले भने जस्तो जस्तै चिया खायो भनेर सोध्नलाई चौतारामा निस्किने ठाउँ त हुनु पऱ्यो नि त।
हजुर, हुनु पऱ्यो, एक्ज्याक्टली हो, त्यही कारणले मैले भन्न खोजेको नेपालीहरूको बाहुल्य भएको भयो भने हामी के गर्न सक्छौँ भने हरेकको इन्डिभिजुअल एउटा सानो घर पनि बनाऊ, अफोर्ड गर्न सक्ने र उहाँहरू सकिन्जेलसम्म चाहिँ वरिपरि हिँड्ने, आफै पकाएर खान सक्ने ठाउँ बनाऊ र कमन प्लेसहरू एउटा चिया पसल होस्, एउटा चौतारी होस् अथवा यहाँ भेटघाट गर्ने ठाउँ होस् होइन, साटासाट गर्ने हिँड्ने ठाउँ होस्। अनि एट the same time यदि एकदमै बिरामी हुनुभएछ, नसक्ने हुनुभएछ भने एडिसनल अर्को सपोर्ट दिएर मान्छे राखेर पनि होइन खाना पकाइदिन सक्ने होइन, भाँडा माझिदिन सक्ने र उहाँहरूको सेवा गर्न सक्ने।
अब यो कसले सुरु गर्ने?
अब बिस्तारै तपाईँ हामी नै हो यो सुरु गर्ने भनेको, अब तपाईँ हाम्रो पुस्ता नै हो, न्यू जेनेरेसनले यो बुझिसकेका छैन, उनीहरू आफ्नै काम गर्दैछन् अझै। अब तपाईँ हामी नै गर्नुपर्छ। अब जो स्पेसल्ली हामी जो वरि भइरहेछौँ यस विषयमा र यो फिल्डमा छौँ, तपाईँ हाम्रो नै हो र अलिअलि सुरु पनि भएको छ जस्तो लाग्छ मलाई। एक दुई ठाउँमा हामीले यो डिस्कसन इभन हामी पनि म सहित इन्भल्भ भएर पनि हामी कुरा गरिरहेका छौँ, एक दुईवटा यस्तो यस्तो कम्युनिटीहरू डेभलप गर्ने भनेर हामी कुराकानी गरिरहेका छौँ र अलिकति हामी तयारी पनि गर्दैछौँ र अरू एक दुईवटा स्टेटहरूमा पनि यहाँ साथीभाइहरूले तयारी गर्दै पनि हुनुहुन्छ जस्तो लाग्छ अहिले।
अब कतिपय मान्छेहरूको चाहिँ अझै पनि चाहिँ नेपाल बन्छ, नेपाल फर्किने रिटायर लाइफ भन्ने पनि आइरहेछ, त्यो कतिको व्यवहारिक देख्नुहुन्छ तपाईँले?
हजुर हो, म यसलाई यसरी हेर्छु, यो चाहिँ खास पर्सनल के अरे एक्सपिरियन्समा अलिक भर पर्छ कि जस्तो लाग्छ। अघि हामीले कुरा गरेको जस्तै गरेर हाम्रो छोराछोरी यहीँ छन्, सबै काम गर्न गएका छन्, एक वर्ष एक दुईचोटि आउने हुन् होइन, दुई चारचोटि आउने हुन्, अनि खालि के अरे यो फोनमै कुरा गर्ने हो भने त अमेरिका बस्नु र त्यो नेपाल बस्नु अब खासै के फरक हुन्छ र अहिले त होइन। टेक्नोलोजीको हिसाबले त कुरा गर्न मिल्छ, कुरा गर्न सक्छौँ हामी, आउन जान पनि खास टाढा छैन, इजिली आउन जान सक्छौँ भने हो। त्यो केसमा चाहिँ नेपाल इन्जोय गर्नेहरूलाई त नेपालमा अझ के सजिलो छ भने काम गर्ने मान्छे पाउन त्यहाँ चिपर पनि छ, यहाँकै के अरे त्यो पेन्सनबाट वा सोसल सेक्युरिटीको आएको त्यो फन्डले पनि इजिली यताभन्दा होइन बेटर लाइफ उता पनि गर्न मिल्छ। त्यस कारणले गर्दाखेरि उता इन्जोय गर्ने मान्छेहरू त्यो ठिक छ। तर अर्को केस,
तर नेपालले त छोडेर गएको मान्छे नआइज नभन्नु पऱ्यो।
हजुर यस एक्ज्याक्टली म त्यही भन्दै थिएँ। तर अर्को एट the same time नेपालले welcome गर्नु पऱ्यो एउटा कुरा छ, त्यो बाहेक अनि फेरि अर्को मान्छे पर्सनल आफ्नो लाइफमा पनि हाम्रो सबभन्दा नजिकको मान्छे त के हुन्छ भने अहिलेसम्म हामीले हेर्दा आफ्नो आमा बुवा वा दिदी भिनाजु दाजुभाइ कोही उहाँ होलान् भन्ने हुन्छ, तर अलि वर्षपछि चाहिँ हामीभन्दा अघिल्लो पुस्ता हुँदैन त्यहाँ, आफूभन्दा पछिल्लो पुस्ता मात्रै हुन्छ। आफ्नो पछिल्लो पुस्तालाई आफूले चिनेकै छैन, उनीहरूले पनि हामीलाई चिनेकै छैन, एक खालले हामी एक्लो हुन्छौँ उता जाँदाखेरि। र आफ्नो नजिकको मान्छे भनेको बच्चा बच्ची सबै यतै हुन्छन् भने फेरि हो त्यति बेला के हुनसक्छ भने आफू एक्लो परिन सक्छ भने यदि उता आफ्नो त्यो सर्कल त्यो साथीभाइ त्यो छैन भने चाहिँ म यो छोडेर म नेपालै गएर बस्छु भन्दा चाहिँ अब त्यो प्र्याक्टिकल्ली त्यो भाइबल हुँदैन। यस कारणले यता बस्नुपर्ने अवस्था आउन सक्छ जस्तो लाग्छ मलाई विष्णुजी यो केसमा।
तपाईँलाई अब चितवन चाहिँ कुन बेलामा चाहिँ मिस गर्नुहुन्छ?
हजुर, अब चितवन स्पेसल्ली मैले मिस गर्ने भनेको अब मेरो परिवार पनि भनौँ न, मेरो घर नै आफू हुर्केको ठाउँ नै त्यही हो, अनि त्यहीँ स्कुल पनि पढियो र मेरो आमा बुवा अहिले पनि अब त्यहाँ चितवनमै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हरेक स्पेसल्ली चाहिँ यो चाडपर्वहरूमा चाहिँ जुन एउटा भाइब तपाईँलाई कतिको फिल हुन्छ, अब दसैँ तिहार आउन लाग्यो भन्ने बित्तिकै त्यो बाहिरको मौसम अलिकति कुहिरो लागेको होइन, थोरै जाडो होइन, माटोको गन्ध नै अलिक फरक आउँथ्यो भने त्यति बेलातिर यहाँ दसैँ तिहार आयो भनेर भने पनि एउटा खालि औपचारिकता मात्रै, एउटा भाइब नै छैन वरिपरि, त्यो गन्ध स्मेल म फिल गर्दिनँ। म त्यति बेला चाहिँ एकदमै म फिल गर्छु यो चाडपर्वहरूमा स्पेसल्ली चाहिँ।
अब अहिले पनि चितवनसँग कनेक्ट हुनुहुन्छ कि हुन्न?
म छु, म त अहिले पनि अब मैले भने मैले आमा बुवा अहिले पनि त्यहीँ नेपालमै हुनुहुन्छ, यो बाहेक हजुर ओके हजुर समाजसँग पनि अब मैले तपाईँलाई भन्दाखेरि मैले के सोचेको छु भने व्यक्तिगत हिसाबले पनि मेरो छोराछोरीहरू चाहिँ यहाँ कलेज जाने भइसकेपछि उनीहरू मसँग त हुँदैनन्।
अनि त्यो त परिवार हो, बाआमाको बाहेक समाजसँग कति कनेक्ट हुनुहुन्छ?
मैले अघि नै पनि भने म यहाँ बस्नु र म नेपाल बस्नुमा यति धेरै अन्तर हुँदैन होला भन्ने हिसाबले अब तर यो लाइफ त अझै अलि के अरे अलि लामै छ, अलिकति एक्टिभ लाइफ अझै छ भन्ने हिसाबले मैले उता पनि एउटा व्यवसाय केही भइदियो भने नेपाललाई पनि एट the same time आफ्नो हिसाबले एउटा केही कन्ट्रिब्युसन गर्न सकियो भने चाहिँ एउटा आत्मसन्तोष पनि हुने, एट the same time आफू इङ्गेज हुने ठाउँ पनि हुनसक्छ भनेर नेपालमा पनि मैले एक दुईवटा के अरे व्यवसायको लागि चाहिँ मैले सुरु गरेको छु। एउटा कन्स्ट्रक्सन कम्पनी पनि एउटा सुरु गरेको छु र एउटा रियल इस्टेट कम्पनी पनि मैले सुरु गरेको छु। एक्चुअली चितवनमै छ दुइटै होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि एउटा बाटो चाहिँ मैले बनाइराखेको छु। यो बाहेक हाम्रो इन्जिनियरहरूको मैले अघि पनि अलिकति कुरा उठाएँ, मैले नेपालको इन्जिनियर्स एसोसिएसनसँग मिलेर यो हाम्रो ग्लोबल इन्जिनियर्सहरू, अमेरिकन इन्जिनियर्सहरूबाट नि हामी चाहिँ स्किल सेयरिङ गर्ने अनि कुनै प्रोजेक्टहरूमा चाहिँ हामीले जोइन्टली हामी काम गर्न सक्छौँ कि भनेर यस्तो कुराहरूमा पनि अहिले म इन्भल्भ के अरे म भइरहेको छु खासमा, खास गरिकन। र अझ अहिलेको अपर्च्युनिटी म के फिल गर्छु भने अहिलेको जुन न्यू गभर्मेन्ट आएको छ, यङ इनर्जेटिक मान्छेहरू आउनु भएको छ, अलिकति आवश्यकता चाहिँ यहाँ के परेको छ भने एक्सपिरियन्स र प्यासन, प्रोफेसनलिजम त्यो चाहिँ अलिक कम देखिन्छ अहिलेसम्म हेर्दाखेरि। त्यसो भएर यो इनर्जीलाई चाहिँ प्रोफेसनलिजम र एक्सपिरियन्सले चाहिँ र वर्ल्डको एक्सपोजर होइन, एउटा ग्लोबल एक्सपोजर भएको मान्छे हुनैपर्छ है। त्यो एक्सपोजरको त्यो अनुभव हामीले दिन सक्यौँ भने, अलिकति यसलाई म्याच गर्न सकियो भने चाहिँ साँच्चै नेपाललाई चाहिँ होइन यो विकास गर्न चाहिँ धेरै टाइम लाग्दैन जस्तो लाग्छ। यस्तो कुराहरूमा चाहिँ म पर्सनल्ली चाहिँ एकदम कनेक्टेड हुन खोजिराखेको छु र अब कोही अवसर मिल्यो भने होइन म पनि कन्ट्रिब्युट गर्छु कि भन्ने एउटा चाहना चाहिँ छ।
हस्, मैले सोध्न छुटाएको तर तपाईँलाई भन्ने मन लागेको केही छ, बाँकी छ?
हजुर, लगभग त्यो धेरै कुराहरू तपाईँले यहाँ सोधिसक्नुभयो, यो टाइम दिनुभयो, यसको लागि धन्यवाद तपाईँलाई। र सरसर्ती मैले छुट्याएकै भन्नुभन्दा नि मलाई के लाग्छ भने नेपालको हिसाबले अहिलेको जुन एउटा हामी आशावादी हुनुपर्ने अवस्था छ अब, तर नेपाली मूलका विदेशीहरूलाई चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट बनाउने र मैले अघि भनेको जस्तै गरेर प्रोफेसनलिजम एक्सपिरियन्स जोड्ने हो भने नेपाल पनि राम्रो हुन्छ। नेपाल राम्रो हुनु भनेको अल्टिमेटली हामी जो बाहिर बसिराखेका छौँ यो कम्युनिटीलाई पनि एउटा आइडेन्टिटी वाइज एउटा अपलिफ्ट हुनु हो, यहाँको पनि राम्रो हुनु हो। र म यहाँको कम्युनिटीलाई चाहिँ म स्पेसल्ली एउटा सानो अनुरोध चाहिँ म के गर्न चाहन्छु अथवा के चाहन्छु भने हामी अमेरिका आइसकेको एउटा काम गरेर खाना मात्रै यो पक्कै पनि होइन, यो धेरै यो अवसरको देश हो, यहाँ थुप्रै अवसरहरू हुँदो रहेछ र काम गर्ने सिलसिलामा यो ठाउँमा अवसर हुँदो रहेछ भन्ने एक खालको अनुभव भयो। र मलाई के लाग्छ, यदि मैले अरू कोही नयाँ मान्छेलाई होइन मैले सहयोग गर्न सकेँ भने चाहिँ म पनि खुसी हुन्छु, आत्मसन्तोष पनि हुँदो रहेछ। यस कारणले गर्दा कुनै पनि फिल्डमा होइन, रियल इस्टेट मात्रै नहोस् होइन, कुनै पनि फिल्डमा कन्स्ट्रक्सन, इन्जिनियरिङ, रियल इस्टेट यो बाहेक पनि अरू फिल्डमा पनि यदि केही छ र होइन त्यो मबाट सहयोग हुन्छ भने चाहिँ होइन नहिचकिचाउनु होला। I'm open to it होइन, म अरू कसैलाई हेल्प गर्नको लागि पनि ओपन छु, आउनुभयो भने चाहिँ म सक्दो सहयोग गर्न म तयार छु। र अमेरिकामा एउटा के अरे बिजनेसको चाहिँ अनलिमिटेड स्कोप छ, खास गरिकन कुनै पनि खालको बिजनेस चाहिँ तपाईँलाई मनपर्ने वा सक्ने चाहिँ के अरे एउटा बिजनेस चाहिँ स्टार्ट गर्नुहोस्, हो त्यो नै एउटा अपर्च्युनिटी छ जस्तो लाग्छ अमेरिकामा र त्यसको लागि चाहिँ एनी हेल्प।
हस्, विशेष गरी बाल्टिमोरमा नेपाली समुदायलाई सुन्दर घर खोजिदिने काम गर्दै आउनुभएको छ। हाम्रो दोस्रो पुस्ताले त अब त्यो घरलाई कसरी लिन्छ, तर हामी अहिले पनि जीवनमा एउटा घर होस् होइन, त्यो मानसिकताबाट आएका छौँ र घर आखिर चाहिन्छ पनि।
हजुर हजुर, हवस्,
तपाईँ छानो त चाहियो, तपाईँको आम्दानी कति छ, तपाईँको क्षमता कति छ, त्यही अनुसारको घर खोज्ने हो।
अवश्य,
त्यो घर खोज्ने काम गर्दै आउनुभएको यही विषयमा हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद विष्णुजी।